यसमा सानो कुरा मैले के यहाँ तपाईहरुले नोट गराउन खोजे भने, अब हुन त न्युमेरिकल पनि हामीहरू गर्छौँ। अब यसमा ध्यान दिनुपर्ने कुरा के हुन्छ भने हेर्नुहोस्, एउटा यो सर्किट छ। अब सोल्भ गर्दाखेरि भोलि पर्सि हामी केसिएल या सरी केभिएल लाएर कुनै पनि लुपमा हामी त्यसको इक्वेसन सोल्भ गर्छौँ, त्यहाँबाट बग्ने करेन्ट कति छ त्यो निकाल्छौँ भने यसमा एक दुईवटा कुरा इम्पोर्टेन्ट के हुन्छ भने, एक त यो अब तपाईँको पोजिटिभ इएमएफ सोर्स छ भने पोजिटिभतिर प्लस अनि नेगेटिभतिर माइनस यसो लिएर हैन। अब बाँकी रह्यो करेन्टको डिरेक्सन है। अब यसमा यता प्लस छ भने यो पनि ओके छ। अब यो केसमा कस्तो हुन्छ म भनिदिइरहेको छु है। यो केसमा ल यतातिर तपाईँ मान्नुहुन्छ करेन्टको डिरेक्सन यस्तो छ हैन, यो फिगर अनुसारकै करेन्टको डिरेक्सन छ। अनि यसरी मान्दाखेरि अब तपाईँले के के कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ भने, अब यसको पोजिटिभ पोजिटिभमा प्लस, नेगेटिभमा माइनस, अर्को पोजिटिभमा प्लस, नेगेटिभमा माइनस, अनि यसरी गरी हाम्रो इक्वेसन के बन्न जान्छ भने अब यतादेखि माइनसदेखि प्लसतिर गयो भने ई पोजिटिभ लेखिन्छ। त्यसै गरी अब यहाँको ड्रप भनेको प्लसदेखि माइनसतिर गयो भने माइनस IR1, त्यसै गरी अब यहाँ पनि प्लसदेखि माइनसतिर भने minus R2 IR into I अनि इक्वल टु 0, यसरी इक्वेसन लेखिन्छ है। अब यसलाई फेरि कसरी लेख्दा यो रङ हुँदैन, के के कुरा ध्यान दिनुपर्छ भनेर अब म यही यो सर्किट डायग्राम एकचोटि अझै लेखेँ। अब तपाईँहरूले के कुरा चेन्ज गर्न सक्नुहुन्छ, के गर्न सक्नुहुन्न भन्ने कुरा म भनिरहेको छु। अब यो पोलारिटीमा जहिले पनि तपाईँ पोलारिटी त्यस्तै राख्नुहोस् है, पोलारिटी तपाईँ चेन्ज नगर्नुहोस्। यहाँ प्लस छ, यो माइनस छ, अनि त्यसपछि यो पोलारिटी इएमएफ को त कहिले पनि चेन्ज गर्नुहुन्न, किनकि यो फिक्स छ, यो हामीलाई दिएको छ कि ब्याट्रीको इएमएफ यही हो। अब अर्को कुरा, अब तपाईँलाई करेन्टको डिरेक्सन यतैतिर छ, यहीँ यस्तै गइरहेछ भन्ने त्यो ग्यारेन्टी तपाईँले गर्न सक्नुहुन्न भने करेन्टको डिरेक्सन तपाईँ यसरी पनि मान्न सक्नुहुन्छ है। अब यो केसमा I is equal to 2 आउला भन्ने हैन, 2 आउँछ भन्ने, यो केसमा I is equal to -2 आउँछ, सक्यो, त्यति नै हो। अब I is equal to -2 आउँछ भने तपाईँले कन्क्लुड गर्न सक्नुहुन्छ कि करेन्ट यस्तो होइन, करेन्ट यस्तो बगिरहेको थियो त्यो कुरा भन्ने के कुरा यसमा फरक नपार्नु। यसमा भोल्टेजको जुन पोटेन्सियल ड्रपहरू छ त्यो सरी इएमएफ तपाईँको यो ई को डिरेक्सन प्लस माइनस फरक नपार्नु र करेन्ट तपाईँले यसो पनि भन्न सक्नुहुन्छ कि करेन्ट यसो बगिरहेको छ, त्यसै पनि भन्न सक्नुहुन्छ। अब यो केसमा हेर्नुहोस्, यो केसमा ट्र्याक गर्नुहोस्। अब प्लसदेखि माइनसतिर गयो भने माइनस ई है। अब त्यसै गरी यो प्लस यो माइनस अब भयो। केसमा के हुन्छ भने अर्को केसमा यसलाई अब हामी करेन्ट यतातिर बग्छ भन्ने, अब यो यतातिरको यो हाई पोटेन्सियल फिल्ड भयो अनि यहाँको लो पोटेन्सियल एरिया भयो। त्यसै गरी यहाँ भनेको हाई पोटेन्सियल, यहाँ भनेको लो पोटेन्सियल भने यो प्लस यो माइनस। अब एक्ज्याक्ट रियलमा त यो होइन, तैपनि हामीले करेन्टको डिरेक्सन यसरी मानेको छु भने हामी यसरी भन्न सक्छौँ प्लस माइनस प्लस माइनस। र यो केसमा हामी कसरी लेख्न सक्छौँ भने यो प्लसदेखि माइनसतिर गयो भने माइनस ई, अनि त्यसै गरी माइनस अब I1 या आई भनौँ, I current flow गरिरहेको छ R2 र R1 भने minus IR2 minus IR1 is equal to 0 है। अनि यति बेला तपाईँले के गर्न सक्नुहुन्छ भने करेन्टको डिरेक्सन उल्टो पारेर पनि जुन आईको भ्यालु आउँछ नि, अब यहाँ जति आएको आईको भ्यालुको नेगेटिभ यतातिर आउँछ, त्यो सोल्भ गरेर तपाईँले कन्क्लुड गर्न सक्नुहुन्छ। भन्ने मोटामोटी भन्नुपर्ने कुरा के छ भने पोटेन्सियल डिफरेन्स त्यहीँ राख्नुहोस्, तर करेन्टको डिरेक्सन उल्टो पनि भयो भने त्यसले फरक पार्दैन हाम्रो न्युमेरिकलमा। करेन्टको डिरेक्सन उल्टो पनि भयो भने तपाईँ हिसाब गर्नुहुन्छ भने तपाईँले के मान्न सक्नुहुन्छ कि करेन्टको डिरेक्सन जुन -2 आयो त +2 आउनु पर्ने हो भने त्यति बेला कन्क्लुड गरिदिनु कि करेन्टको डिरेक्सन यो थियो अनि भ्यालु यति आयो भनेर। म पछि न्युमेरिकल गर्छु भने अझै यसलाई तपाईँले थप क्लियर गरिदिन्छु। न्युमेरिकलको केही एक्ज्याक्ट भ्यालु अनुसार न्युमेरिकल सोल्भ गर्छु भने त्यहाँ पनि यो झन् कुरा क्लियर भइहाल्छ। तपाईँले चेन्ज पनि गर्न सक्नुहुन्छ। र केभिएलको कुरा हामी पढ्यौँ हैन। अब यसपछि एउटा अझै कन्सेप्ट, सानो कन्सेप्ट, हुन त त्यो सिलेबसमा छैन त्यो कुरा हैन, तैपनि सिलेबसमा छैन भनेर त्यसलाई छोड्न मिल्दैन, त्यस्तो खालको कन्सेप्ट हो। त्यो कन्सेप्टको नाम के छ भने मेस र नोड। त्यो कन्सेप्ट भनेको मेस एनालाइसिस र नोड एनालाइसिस हो।
अब मेस एनालाइसिस भनेको नयाँ कुरा होइन, यो के Kirchhoff's voltage law plus Ohm's law हो होइन। अनि त्यसपछि नोड एनालाइसिस। अब नोड एनालाइसिस पनि हाम्रो नेक्स्ट लेभलको केही कुरा होइन, त्यो केसिएल प्लस ओम्स ल हो। अब एउटा कुरा अघिकै म स्लाइडमा गएँ, अनि त्यसमा म एउटा कुरा देखाउँछु तपाईँलाई। जस्तो एउटा यहाँ सर्किट होला, हेर्नुहोस् यो सर्किट, यो अहिले जो जुन सोल्भ गरिएको छ नि, जस्तो यो I1 छ है, त्यसै गरी यहाँ I1 plus I2 छ, अनि त्यसै गरी यहाँ तल तपाईँको I2 छ। अब यो भनेको एउटा पर्टिकुलर ब्रान्चमा बग्ने करेन्ट हो, हेर्नुहोस्। र यो तपाईँको के भयो भने यो तपाईँको केभिएल भयो। अब मेस र केभिएलमा के फरक छ भने के मेसले के भन्छ, मेसले जुन करेन्ट दिन्छ नि त्यो करेन्ट एउटा पर्टिकुलर लुपमा बग्ने करेन्ट हुन्छ है। यो भनेको I1 होला, यो लुपमा बग्ने करेन्ट भनेको मेसले दिन्छ जुन I2 होला। तर केभिएल र मेसमा यतिको मात्रै के फरक छ भने यसलाई I1 मानिएको छ अनि यसलाई पर्टिकुलर ब्रान्चको करेन्टलाई डिनोट गरिएको छ कि। अब त्यो हिसाबले यहाँ केभिएल तपाईँ लाउनुहुन्छ नि, अब त्यति बेला के गर्नु पर्यो तपाईँले, एउटा यो जस्तो यो लुपको करेन्ट I1 भयो भने यो लुपको करेन्ट यहाँ I2 होला, यहाँ I2 राख्नुपर्ने हुन्छ तपाईँले। अनि अर्को कुरा जस्तो यो I1 तपाईँको I1 यहाँ आउट गोइङ भयो, अनि त्यसै गरी I2 incoming भयो। अनि यो भनेको यसरी आउट गोइङ राख्नुहुन्छ भने तपाईँले कसरी इक्वेसन बनाउनु पर्यो, I2 is equal to I1 plus यो करेन्टलाई IX तपाईँ मान्नुहुन्छ भने IX, अनि IX को करेन्ट यहाँ यसमा बग्ने करेन्ट I2 minus I1 भइहाल्छ। भने ब्रान्चको करेन्ट तपाईँले हिसाब गर्नुपर्ने हुन्छ केमा भने मेस एनालाइसिसमा। अनि तर पर्टिकुलर लुपको करेन्ट अलरेडी प्रिडिफाइन्ड हुन्छ नि, त्यो I1 I2 तपाईँले राख्न सक्नुहुन्छ, त्यति मात्रै फरक हो केभिएल र लुपमा, केभिएल र मेस एनालाइसिसमा है, त्यति मात्रै फरक हो। मेस एनालाइसिसमा हामी पर्टिकुलर एउटा सबभन्दा स्मलेस्ट लुपलाई मेस भनिन्छ, त्यो लुपभित्र बग्ने करेन्टलाई हामी हेर्छौँ भने के मेस एनालाइसिसमा भने अब केभिएलमा तपाईँले जुन पनि क्लोज लुप एउटा लिएर त्यहाँ करेन्टको पर्टिकुलर करेन्ट यति छ भनेर त्यसलाई डिफाइन गरेर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ न्युमेरिकल सोल्भ गर्नको लागि। ल अब हामी एकछिन के यसमा आए मेस एनालाइसिसमा। अब मेस एनालाइसिसमा के छ भने सबैभन्दा स्मलेस्ट लुपलाई निकाल्नुहोस्, कतिवटा लुप छ अनि जतिवटा लुप भयो त्यति डिग्रीको इक्वेसन बन्छ। जस्तो दुईवटा लुप यहाँ तपाईँले देखिराख्नु भयो होला भने यहाँ इक्वेसनको एक्स प्लस वाईको फर्ममा जस्तो दुईवटा भेरिएबल हुन्छ, दुईवटा भेरिएबलको लागि अब हरेक I1 र I2 variable हुन्छ, दुईवटा भेरिएबल हुन्छ अनि दुईवटा हरेक एक एक लुपमा दुईवटा इक्वेसन आइहाल्छ है। भने जतिवटा भेरिएबल भयो त्यतिवटा इक्वेसन भयो अनि तपाईँले सोल्भ गर्न सक्नुहुन्छ। अब यसमा पनि मैले बुझाउँदाखेरि है, अब यता हेर्न सक्नुहुन्छ यो 10 भोल्ट भनेको के हो भने 10 भोल्ट भनेको तपाईँको मेस फर्स्ट मेस र सेकेन्ड मेसमा भन्छु। फर्स्ट मेसमा I1 current flow भइरहेछ, सेकेन्ड मेसमा I2 current flow भइरहेछ। अब फर्स्ट मेसमा यो 10 भोल्ट भनेको सोर्स भयो। अब त्यो I1 current भनेको तपाईँको यता बग्छ है। अलिकति यो म बुझाउँछु, किन बुझाउँछु भने न्युमेरिकल गर्नको लागि अब सोध्छ पनि न्युमेरिकल, यो सानोतिनो कुरा हो तैपनि यो नआएर एकदम झ्याउ हुन्छ अनि बढी झ्याउ हुने भनेको यस्तै खालको न्युमेरिकलमा। अब हेर्नुहोस् त यो I1 current totally 5 एम्पियरबाट बग्छ भने यहाँ 10 छ, माइनस प्लस प्लस 10, अनि यहाँ प्लस माइनस पोटेन्सियल भएर माइनस 5 I1। अनि हेर्नुहोस् यसमा कम्प्लिटली I1 बग्दैन, यसमा I1 पनि बगिरहेछ, I2 पनि बगिरहेछ। अब यो लिँदाखेरि सकेसम्म होइन दुवैलाई क्लकवाइज लिनुहोस् या दुवैलाई एन्टी क्लकवाइज लिनुहोस् है, त्यहाँ मिसम्याच नगर्नु होला। तपाईँले यो डिरेक्सन लिँदाखेरि जस्तो ल यसको म क्लकवाइज लिएँ भने यसको पनि क्लकवाइज लिनुहोस्, चाहे यसको एन्टी क्लकवाइज लियो भने यसको पनि एन्टी क्लकवाइज लिनुहोस्। अब तपाईँ त्यो कुरा म एउटा असाइनमेन्ट पनि तपाईँहरूलाई दिएँ। अब यही न्युमेरिकल तपाईँले के गर्नु होला भने यसलाई क्लकवाइज अनि यसलाई एन्टी क्लकवाइज लिएर सोल्भ गर्नुहोस् अनि भोलिको क्लासमा मलाई भनिदिनु होला कि एन्सर सेम आउँछ कि डिफ्रेन्ट आउँछ है। ल अब भोलिको लागि जुन न्युमेरिकल हामी होमवर्क दिइन्छ नि त्यसको लागि
दुवै एन्टी क्लकवाइज सर।
होइन, एउटा क्लकवाइज एउटा एन्टी, दुवै एन्टी क्लकवाइज दिँदा पनि पक्कै एकदम सेम आउँछ, त्यो 100% हो। तर एउटा क्लकवाइज लिनु होला अनि यो क्लकवाइज छ नि यसलाई एन्टी क्लकवाइज लिनु होला है, अनि त्यसपछि सोल्भ गर्नु होला अनि तपाईँले भन्नु होला कि एन्सर सेम आयो कि डिफ्रेन्ट आयो है।
बुझ्नु?
डिफ्रेन्ट आउँछ सर, त्यो करेन्टको समेसन हुन्छ त्यहाँ त्यो ब्रान्चबाट जाने।
अनि त्यो हुन्छ, त्यो तपाईँ यो असाइनमेन्टको रूपमा राख्नुहोस्, भोलि मलाई यो गरेर पठाउनु होला है, सबैले पठाउनु होला प्लिज। ल अब हेर्नुहोस्, अब यसमा यसलाई सोल्भ गर्दाखेरि होइन, दुवैलाई म क्लकवाइज लिएँ। अब 10 माइनस 5 I1। अब हेर्नुहोस्, अब म साइन कन्भेन्सन जुन प्लस माइनस लेखिरहेको छु त्यो कति इम्पोर्टेन्ट छ भने यहाँ थाहा हुन्छ तपाईँलाई। अब यो यताबाट I1 current यो माथिबाट तल आयो भने यताको लागि यो ठाउँको लागि पहिले प्लस त्यसपछि माइनस, किनकि हायर पोटेन्सियल अप्पर साइड छ, लोवर पोटेन्सियल लोवर साइड छ भने प्लस माइनसको। तर त्यही यसको क्लकवाइजको लागि हेर्नुहोस् त, यो लुपमा यो मेसमा क्लकवाइजको लागि अब तलवाला यो जुन डिरेक्सन छ नि, यो भनेको हायर पोटेन्सियल हो, यो लोवर पोटेन्सियल हो भने प्लस माइनस यस्तो भयो। अब हेर्नुहोस्, अब यहाँ के लेख्न सकिन्छ भने म यो एउटा टर्म डाइरेक्ट लेखिरहेको छु, म यसलाई तपाईँले बुझाइदिरहेको छु। जस्तो अब माइनस प्लसदेखि माइनस I वानतिर जुन I1 छ नि, यो I वानतिरको एरिया हो, यतातिरको एरिया भनेको I वानतिरको भयो। यता यो ठाउँमा अलिकति बुझ्नु होला, कतिको साथीलाई क्लियर पनि होला, तै पनि बुझ्नु होला। जस्तो यो भनेको I वानतिरको यो एरिया हो, अनि I वानको लागि प्लसदेखि माइनसतिर गयो भने के भयो, माइनस टू I one भयो है। तर I टूको लागि यो I टूको एरिया त यो भयो होइन, यसो बुझ्नुहोस् यो भयो भने यतातिरको लागि यो जुन पाथ छ होइन, यो पहिला माइनस गयो त्यसपछि प्लस गयो, अनि माइनसदेखि प्लसतिर जाँदा कुन साइन लिइन्छ, प्लस लिइन्छ, अनि त्यसै गरी प्लस टू I two भयो है। यो ठाउँमा अहिले म भर्खर बुझाएको ठाउँमा केही कन्फ्युजन छैन नि? छ छैन भनेर भनिदिनु न, बुझ्नुभयो कि भएन?
छैन सर प्रब्लम।
ल भनेको मिनिङ के भयो भने सबभन्दा पहिला तपाईँले पर्टिकुलर लुप कतिवटा मेस छ, कतिवटा इन्डिभिजुअल मेस छ, त्यसलाई भनौँ फाइन्ड आउट गर्नुहोस्। इच मेसमा एउटा डिरेक्सन सेट गर्नुहोस्, त्यो डिरेक्सन अनुसार रेजिस्टरमा या भनौँ न कुनै पनि इम्पिडेन्स छ भने त्यहाँ पोलारिटी डिसाइड गर्नुहोस्, प्लस माइनस, त्यो पोलारिटी अनुसार अब के लेख्न सकिन्छ तल यो कुरा डिसाइड गर्नुहोस् है। भने यसरी एउटा इक्वेसन बन्न गयो। अर्को यस हजुर
Excuse me sir. Sir यो I1 10 ओहमतिर जाँदैन होला?
हजुर हजुर
I1 के I1 current 10 ओहमतिर जाँदैन होला?
यतातिर
हजुर।
यो यता यो साइडतिर
हजुर, यो 10 ओहमतिर के सेकेन्ड मेसमा।
तपाईँले भन्नुको मिनिङ यो I1 होइन, यो I1 यो 10 यतातिर आउँछ कि आउँदैन होइन, त्यो भन्नु खोज्नु भयो नि होइन।
हजुर। हजुर हजुर।
ल हामी अहिलेको लागि के माने भने यतातिर यो I1 भनेको यो पर्टिकुलर मेसकै करेन्ट हो, यो I1 यतैतिर हुन्छ, यतातिर आउँदैन हामीले भनेको छ अहिलेको लागि। यतातिर जुन जान्छ त्यो I2 हुन्छ है, यतातिर बग्ने करेन्ट I2 हुन्छ, यो करेन्ट I2 भयो, यो करेन्ट I1 भयो। यसरी हामी सोल्भ गर्छौँ। अब टेक्निकली हेर्दाखेरि हेर्नुहोस्, टेक्निकली हेर्दाखेरि जान नि सक्छ। मानौँ कि यो अहिले हामी यो पोटेन्सियललाई नेग्लेक्ट गरिदिए है, नेग्लेक्ट गरिदिए, यहाँ छैन। अब I1 को भ्यालु 10 एम्पियर आयो, I2 को भ्यालु 5 एम्पियर आयो भने यहाँ केही सोर्स प्रेजेन्ट छैन भने हुन त I1 नै आएको हो। अब I1लाई डाइरेक्ट हामी 15 त पनि त भन्न मिल्छ नि होइन, तर हामीले I1लाई या I2लाई मेस अनुसार अलर्ट गरिदिएको छौँ कि यसमा जे जति बग्छ त्यसलाई हामी I1 भन्छौँ, अर्को यो लुपमा जे जति बग्छ त्यो I2 भन्छु। अब यो I2 यसको 10 भोल्टको करेन्टको अंश हुन सक्छ, त्यो फरक कुरा हो है। तैपनि हामी के मानेछौँ भने यो मेसमा जे जति करेन्ट बग्छ त्यो भनेको I2 हो। अब मानौँ अहिले हजुर
अनि सर यो I2 भनेको यो यसको सोर्स भनेको यो 50 भोल्ट हो।
यो 50 भोल्ट नभए पनि मानौँ यो 50 भोल्ट आउट नै हामी गरिदिए है, तैपनि I2 को यो 10 भोल्टकै कारणले I2 बग्यो। म तपाईँको कुराबाट पनि अहिले एग्री भएँ कि जुन I2 छ नि त्यो 10 भोल्टले नै बग्यो, तर हाम्रो न्युमेरिकलको अप्रोच कस्तो छ भने हामी इच करेन्टलाई पर्टिकुलर मेसमा अलर्ट गरिदिइरहेको छौँ कि यो मेसमा जे जति करेन्ट बग्छ त्यसलाई हामी I1 भन्छौँ, यसमा जे जति करेन्ट बग्छ त्यसमा त्यसलाई I2 भन्छौँ।
हजुर हजुर
अब हुन त I1 भनेको तपाईँको 15 एम्पियर हुनसक्छ, I2 भनेको 10 एम्पियर हुनसक्छ है। अब यही 15 को त 5 यसमा डिसिपेट भयो या भनौँ यसमा तलतिर आयो, अनि बाँकी जे बचेको छ त्यो यतातिर बग्यो, अनि त्यो बगेको करेन्टलाई हामी I2 भने।
हजुर हजुर।
अब बग्छ बग्दैन त्यो फरक कुरा हो, त्यो पक्कै बग्छ हो, तर हामीले मेजर गर्ने तरिका।
मलाई सर, मलाई जस्तो लागिरहेको छ नि, यो I2 तपाईँले जुन कन्टेक्स्टमा लेख्नुभएछ नि, यो जस्तै एन्टी क्लकवाइजमा एउटा पोजिटिभ I2, -2 I1 र +2 I2 के भनेको यस्तो मलाई लागिरहेको छ, यो 50 भोल्ट सोर्सको कारण I2 यो मेसमा आउनु पर्यो के।
हजुर,
10 भोल्टको लागि त मात्र I1 होला नि सर?
हजुर हजुर
10 भोल्ट, यो 10 भोल्ट जुन सोर्स छ नि, हेलो, अनि त्यसबाट त मात्र I1 आयो नि त।
हजुर,
I2को लागि त यो 50 भोल्ट सोर्स त युज गर्नै पर्यो नि, होइन?
पर्यो पर्यो, एकदम मजाले पर्यो। तर यसो गर्नु न, तपाईँ यो 50 भोल्ट हटाएर सोल्भ गर्नु क्या। अनि तपाईँको कुरा म ठ्याक्कै एकदम बुझिरहेको छु। तपाईँले भन्न खोज्दा कि यो यता पनि त I1 नै आउने हो नि, हो त्यो पनि I1 नै आउने।
त्यही त, I1नै आयो भने कन्जर्भेसन अफ एनर्जी त फ्लो गर्नु पर्यो नि।
यसलाई तपाईँले यसरी पनि सोल्भ गर्नु न है, यसलाई I1 भनिदिनु। अब यसो छ, करेन्टलाई त डिफ्रेन्सिएट गराउनु पर्यो नि। अब I1लाई यो मानौँ हामी 10 एम्पियर करेन्ट छ भने टोटलै 10 एम्पियर यहाँबाट बग्छ र?
बग्दैन, त्यो दुवै त्यो हुन्छ, जक्सनमा डिभाइड हुन्छ यहाँ।
बग्न नि सक्छ, नबग्न नि सक्छ, त्यो डिपेन्ड गर्छ के कस्तो लोड छ। अब यता पनि बग्छ केही, ल यस अहिलेको लागि यो छैन भनौँ भने यो 10 एम्पियर छ भने यता 10 एम्पियर बग्ने, यता 5 एम्पियर बग्छ, 5 एम्पियर तल आउँछ होइन
हजुर।
हो। अनि यो जुन 5 एम्पियर बग्छ नि त्यसलाई हामी I2 भनेको छु, जुन यो लुपमा यो लुपमा बग्छ
सर, यो डायग्राममा नि तपाईँ I2को डाइरेक्सन अहिले मिलाइदिनु क्या, कसरी I2 बगिरहेछ क्या, अलि डाइरेक्सन मेन्सन गरिदिनु क्या, I2को डाइरेक्सन के।
I2। यसो छ, सुन्नुहोस्, त्यो कसरी डिसाइड हुन्छ भने त्यो तपाईँको डाइरेक्सन भनेको अहिले तपाईँले कम्पेयर गरिराख्नु भयो होला, 10 भोल्ट यो भयो, 50 भोल्ट यो भयो होइन, अनि यसलाई यत्तिको यस्तरी बग्नु पर्ने होइन।
हजुर
त्यो म त्यही भएर सुरुमै तपाईँले त्यो पहिलाको म ग्राफ देखाएँ कि कन्भेन्सनल डाइरेक्सन चेन्ज गर्नाले केही समस्या पर्दैन। अब यसरी तपाईँ सोल्भ पनि गर्नुभयो भने अब के होला, बढीमा नेगेटिभमा एन्सर आउला होइन।
हजुर।
हेर्नुहोस् ल, अब यसको एन्सर हेरौँ न हामी। अब यसको एन्सर तपाईँ हेर्नुहुन्छ भने तपाईँले भने जस्तै ठ्याक्कै यसमा I2 भनेको कति आयो भने -4.25 एम्पियर आयो होइन। अनि त्यसपछि I1 भनेको 0.25 एम्पियर आयो।
मैले सर I1 र I2को कुरा गरेको होइन, भनेको I2को सोर्स के हो के, त्यो मैले जान्न खोजेको के। त्यो I2को सोर्स 10 भोल्ट नै हो?
होइन, I2 को सोर्स त तपाईँको 50 भोल्ट पनि हुन सक्छ नि हो। या 50 भोल्ट तपाईँको छ भने I2 को सोर्स 50 भोल्ट हुन सक्छ। अब तपाईँले सोचिराख्नु भयो होला कि 50 भोल्ट छ भने यो यसरी बग्नुपर्ने होइन, तपाईँको क्वेसन त्यही हो नि, 50 भोल्ट छ भने त यसरी बग्नुपर्ने
हजुर, त्यही त। जस्तै मैले यहाँ के एउटा मतलब जस्तै यो जक्सन छ नि, यो 5 ओहम पछिको जक्सन के यहाँ त्यो जक्सन छ नि, अनि त्यहाँबाट के मैले मेरो विचार करेन्ट यो डिभाइड गरिदिनु पर्ने थियो कि मेरो हिसाबले।
हो। त म यो मेस लको स्टेटमेन्ट नै यही हो कि हामी
मेस।
ल
मेस ल बुझिरहेको छु कि त्योबाट न्युमेरिकल कसरी सोल्भ गर्ने। तपाईँ केभिएलको कुरा गरिराख्नु भएको छ है, त्यो म अघि भर्खर देखाएको थिएँ।
ल ल
केभिएल मेस लमा के भन्छ भने पर्टिकुलर मेसमा एउटा करेन्ट बगेको तपाईँ डिसाइड गर्नुहोस्। त्यो हामीले डिसाइड गरे I1 यो मेसमा बग्यो, I2 यो मेसमा बग्यो। अब त्यो अनुसार हामी इक्वेसन सोल्भ गरेर त्यो हामी क्यालकुलेट गर्छौँ कि कति I1 को I2 कति हो होइन। अब यो डिरेक्सनको कुरा रह्यो भने म दुवैलाई क्लकवाइज लिएको छु।
ल
अब क्लकवाइज लिएको दुवै हो राइट। अब यो फर्स्ट मेसमा यसरी नै करेन्ट बग्छ भने, यसरी नै करेन्ट बग्छ भने पक्कै पनि यो पोजिटिभ आउँछ I1। Second मेसमा पनि यसरी करेन्ट बग्छ भने I2 पनि पोजिटिभ आउँछ। तर के छ भने सेकेन्ड मेसमा त्यसरी करेन्ट बगेन। अब तपाईँले न्युमेरिकलको एन्सर पनि हेर्नुहुन्छ भने सेकेन्ड मेसमा करेन्ट कसरी बग्यो भने फर्स्ट मेसमा 0.25 आयो, अनि त्यसपछि सेकेन्ड मेसमा -4.125 एम्पियर आयो भने यो मेसमा हामीले के भन्न सक्छौँ भने यो करेन्टको जुन हामीले डिरेक्सन दिएको छु त्यो डिरेक्सन अनुसार करेन्ट बग्दैन। तपाईँले पछि कन्क्लुड यसलाई गरिदिनु कि करेन्ट चाहिँ यसरी बग्दैन, करेन्ट चाहिँ यो तलदेखि माथिसम्म, यो माथिदेखि तल बग्छ, तलदेखि माथि बग्छ हो, त्यसरी गर्दा भयो।
ल, म पछितिर कन्क्लुड गर्दा भयो।
यसरी करेन्ट बग्छ भने पछि कन्क्लुड गरिदिनुहोस्। अब त्यही कुरा कन्फ्युजनको लागि म तपाईँले असाइनमेन्ट दिएको हो नि, यो क्लकवाइज हामी दुवै राख्यो भने एउटा एन्सर आयो। अब एन्टी क्लकवाइज पनि दुवै राख्छु भने तपाईँले भनेअनुसार, ल तपाईँले नि भनेअनुसार अब म यसलाई यसरी पनि सोल्भ गर्न सक्छु क्या। अब यसमा धेरै टाइम हामीले दिए तैपनि ल आज क्लासै त थोरै लम्ब्याउँछु, तैपनि अब यसलाई पनि ल म यसरी बग्न लगाउँछु है, यसलाई पनि यसरी बग्न लगाउँछु।
अब यो त फेरि तपाईँले यो I1 र यो भी 10 भोल्टको भोइलेसन हेरिराख्नु भयो होला कि यो सर यो जुन I1 बग्छ त्यो त 50 भोल्टले नै बग्छ, 10 भोल्टको कन्ट्रिब्युसन हुन्छ कि हुँदैन भन्ने कुरा तपाईँ सोचिराख्नु भयो होला भने त्यो छैन। हामी सोल्भ गर्नको लागि एउटा पर्टिकुलर डिरेक्सन मात्रै मानेको छु होइन। अब दुवैलाई क्लकवाइज राखेर पनि सोल्भ गर्छु भने एकदम राइट रिजल्ट आउँछ, यत्तिकै रिजल्ट आउँछ क्या। अब तपाईँले म के भनेको छु भने होइन, त्यसको बिहाइन्ड केही रिजन छ होला होइन, भोलिको क्लासमा सोल्भ गर्नु। कसरी सोल्भ गर्नु होला भने एउटालाई क्लकवाइज राख्नु, अर्कोलाई एन्टी क्लकवाइज राख्नु, अनि त्यसपछि सोल्भ गर्नु न्युमेरिकल। तपाईँले भने जस्तै कि I1 को कारणले गर्दा यसरी करेन्ट बग्छ, अनि त्यसपछि I2 को कारणले गर्दा यसरी करेन्ट बग्छ, अनि त्यसपछि सोल्भ गर्नुहोस्, त्यो म्याच गरिरहेछ कि छैन भन्ने भन्नुहोस् मलाई है।
हुन्छ हुन्छ हुन्छ।
ल भन्ने केभिएल को रुलै यही हो। केभिएल को रुल के हो भने, मेस एनालाइसिसको रुल के हो भने सबभन्दा पहिला मेस छ, कतिवटा मेस छ त्यो फाइन्ड आउट गर्ने होइन। अनि मेस फाइन्ड आउट गरिसकेपछि हरेक मेसलाई एउटा करेन्ट अलर्ट गर्ने होइन। अनि त्यसपछि हरेक मेसमा तपाईँ त्यो लुप ट्र्याक गर्ने, कसरी लुप भनौँ न, कसरी यो 10 -5 1 -2 1 यो के कसरी आयो भने त्यो कुरा ट्र्याक गर्ने। अनि त्यति गरिसकेपछि दुईवटा इक्वेसन आउँछ, दुईवटा अननोन आउँछ, मजाले सोल्भ गर्ने। अब तिनवटा त्यहाँ लुप होला भने तिनवटा इक्वेसन आउँछ। अनि त्यसपछि ल अर्को तपाईँ यता हेर्न सक्नुहुन्छ। अब यसमा के छ भने यसमा तिनवटा लुप छ है। अब यसमा तिनवटा लुप छ। अब तिनवटा लुपमा अब फर्स्ट म तिनवटा करेन्ट मानिदिएँ, हरेक लुपको एउटा एउटा current I1 I2 I3 है, हरेक मेसको एउटा एउटा करेन्ट। अब त्यसै गरी फर्स्ट मेसमा म सोल्भ गरेँ भने यसलाई पनि थोरै अलिकति म फेरि टाइम दिन्छु यसमा पनि। ल अब हामी फर्स्ट मेस सोल्भ गरिरहेको छौँ। यो भनेको अब क्लकवाइज मान्यो भने माइनसदेखि प्लस भनेको 50 अनि माइनस 10 I1 है। अब हेर्नुहोस्, अब यो -5 I1 अनि -3 I1 हुन्छ भने यसलाई म -5 I1 -3 I1। अब यसलाई क्लकवाइज मानेछु भने यसलाई पनि क्लकवाइज मानेछु, यसलाई पनि क्लकवाइज मानेछु भने I1 त 5 ओम्समा पोजिटिभदेखि नेगेटिभ पोलारिटीतिर फ्लो हुन्छ, तर I2 चाहिँ त्यही यही रेजिस्टेन्समा के हुन्छ भने अब नेगेटिभदेखि पोजिटिभतिर गइरहेछ भने यसलाई +5 I2 लेख्नु पर्यो हामीले है। भन्नुको मिनिङ के भयो भने अब पोटेन्सियल ड्रप लुप त यही हो, अब यो लुपमा इफेक्ट कसको छ, I2 को पनि छ भने I2 को इफेक्टले गर्दा जुन ड्रप भयो त्यो 5 I2 भयो। अब त्यसको डिरेक्सन हेर्नु पर्दा तपाईँले यसरी लुप लिनुभयो भने त्यो लुपबाट तल आउँदाखेरि I2 को इफेक्टले जे ड्रप भयो त्यो माइनसदेखि पोजिटिभतिर गयो भने त्यो +5 1 लेख्नु, 5 I2 लेख्नु पर्यो। त्यसै गरी अब यहाँ पनि आउँदाखेरि माइनसदेखि प्लसतिर गयो भने यसलाई +3 I3 लेख्नु पर्यो। त्यही कुरा यहाँ मेन्सन गरिएको छ। अनि यसलाई सोल्भ गर्नुहोस्, अनि I1 एउटा फङ्सन आउँछ, त्यो फङ्सन I1 I2 I3 को डाटाहरू कन्टेन गर्छ। अनि त्यसपछि अब तपाईँ यो लुपमा आउनु है। अब यो लुपमा म यसलाई इरेज गरेँ। ल यो भनेको एउटा इक्वेसन हुन जान्छ है, I1 I2 I3 contain गर्ने एउटा इक्वेसन भयो। अब दोस्रो इक्वेसनको लागि के गर्ने भने अब यो ट्र्याक गर्नुहोस्। अब पोजिटिभदेखि नेगेटिभ भनेको -10 माइनस, अब यो पोजिटिभदेखि नेगेटिभ 1 ओम भने I2, त्यसै गरी यो पोजिटिभदेखि नेगेटिभ भने यो कति भयो 5 I2, त्यसै गरी यो 2 भनेको positive negative -2 I2। अब I1 को इफेक्टले 5 ओम्समा कति ड्रप भयो भने अब हामी यसरी गइरहेछौँ, अनि I1 को इफेक्टले नेगेटिभदेखि पोजिटिभतिर जानु पर्यो भने त्यो I1ले पनि त यो रेजिस्टरमा ड्रप गरायो भने नेगेटिभदेखि पोजिटिभतिर भने +5 I1। त्यसै गरी यो लुपमा I3ले पनि ड्रप गरायो, त हामी हाम्रो ओरिजिनल पाथ भनेको यो हो भने यतातिर जाँदाखेरि I3 को नेगेटिभदेखि पोजिटिभतिर भयो भने +I3 is equal to 0। यसरी सोल्भ गर्दाखेरि एउटा अझै इक्वेसन आउँछ, त्यो दोस्रो इक्वेसन भयो। त्यसै गरी अब तपाईँ थर्ड लुपमा आउनुहुन्छ भने थर्ड लुपमा के तपाईँले पाउनुहुन्छ, यो अब यहाँ पनि प्लसदेखि माइनसतिर इएमएफमा छ भने -5, त्यसै गरी 3 अनि यो 4, म डाइरेक्टली -4 I3 लेख्छु है। अब हेर्नु त, अब यो I1ले गर्दा यो 3 ओम्सको रेजिस्टरमा कति ड्रप भयो त, अब हामी लुपको पाथ यसरी सिलेक्ट गरेको छौँ भने माइनसदेखि प्लसतिर भयो I1ले गर्दाखेरि भने यता +3 I 1। अनि त्यसै गरी यहाँ तपाईँले के लेख्नुहुन्छ भने यहाँ पनि प्लसै हुन्छ, I2 ले गर्दा यहाँ ड्रप भयो, I2 is equal to 0। हेर्नुहोस् अब तिनवटा इक्वेसन भयो हैन, कतिवटा भेरिएबल राखेको, तिनवटा भेरिएबल भने यो इक्वेसन तपाईँले सोल्भ गर्नुहुन्छ भने यसको रिजल्ट कसरी आउँछ एकैछिन। यो सोल्भ गर्दाखेरि अब म यसरी तिनवटा इक्वेसन आयो हेर्नुहोस्, अनि सोल्भ गर्दाखेरि यसलाई अब जुन पनि मेथड तपाईँले युटिलाइज गर्न सक्नुहुन्छ, अब मेट्रिक्सबाट जानुहुन्छ या दुईवटा भनौँ न इक्वेट गरेर कट गर्न सक्नुहुन्छ, या क्यालकुलेटर पनि अलाउ गर्छ भने क्यालकुलेटरबाट पनि तपाईँले सोल्भ गर्न सक्नुहुन्छ। त्यो सोल्भ गरेर के कति भ्यालु आयो भने
यो क्रेमर रुलबाट सोल्भ भएको छ।
यो क्रेमर रुलबाट, मैले क्रेमर रुलबाट सोल्भ गरिरहेको छु। अब यहाँ आइएक्स आइवाई आइजेडको पर्टिकुलर भ्यालु बनेको छ। अहिले हामी हेरौँ कि फर्स्ट लुपमा बग्ने करेन्ट तपाईँको 3.3 एम्पियर आयो, सेकेन्ड लुपमा बग्ने करेन्ट भनेको 0.99 एम्पियर आयो, थर्ड लुपमा बग्ने करेन्ट भनेको 1.47 आयो। अब कहिलेकाहीँ के सोधिदिन्छ भने, अब कहिलेकाहीँ सोधिदिन्छ आइएक्स कति छ अरे है, हेर्नु त। अब आइएक्स भनेको कति कुन करेन्ट हो त? अब हामी बेसिक पत्ता लगाउने भनेको I1 I2 I3 हो। अब यो सोधिरहेछ आइएक्स भने यहाँ कुन रुल लगाउनु भने यहाँ तपाईँले केसिएल लगाउनु है। अब यहाँ आइएक्स भयो, अब यो ठाउँमा I1 यता आइरहेछ अनि हाम्रो डिरेक्सन अनुसार I2 यता गइरहेछ भने अब इन्ट्रिङ भनेको एउटा I1 मात्रै भयो है, अनि एक्जिट करेन्ट आइएक्स र I2 भयो, आइएक्स प्लस I2 हामी लेख्न सक्छौँ, अनि आइएक्सलाई I1 minus I2 लेख्न सक्छु। अनि यसरी दुईवटा भ्यालु थाहा भएपछि आइएक्सको भ्यालु थाहा हुन्छ। त्यसै गरी आइवाईको लागि सोधिरहेको छ हेर्नुहोस्। अब आइवाईको केस पनि एनालाइज गर्दाखेरि यतातिर I1 आइरहेछ होइन, अनि त्यसपछि यतातिर तपाईँको I2 गइरहेछ, अनि I3 यतातिर गइरहेछ भने तिनै करेन्ट भनौँ न अहिलेको लागि तपाईँको तिनै करेन्ट इन्कमिङ छ भन्ने हामी यसरी लेख्न सक्छौँ, I1 plus I2 plus IY is equal to 0। अनि आइवाईलाई दुईवटा सम गरेर नेगेटिभ गरिदिनु भने त्यही करेन्ट आइवाई हो है। त्यसरी तपाईँले आइएक्स र आइवाईको भ्यालु पनि निकाल्न सक्नुहुन्छ। ल अब यसको स्पेसल केस आउँछ एउटा है। अब के स्पेसल केस छ भने अब हेर्नु त यो कुरा अब ल अब एउटा स्पेसल केस यसको के हुन्छ भने अब म यही करेन्ट सोर्स दिइहाल्छु है, जहाँ चाहे भनौँ कि यो ठाउँमा हामी यो ठाउँमा करेन्ट सोर्स दिइहाल्छु है, यहाँ करेन्ट सोर्स नै भयो हेर्नुहोस्। अब यो ठाउँमा करेन्ट सोर्स भयो, करेन्ट सोर्स भयो भने यो ठाउँ त दुईवटाको लागि होइन, एउटा इक्वेसन त यसले नै दियो। अब यहाँ करेन्ट सोर्स भइसकेपछि I1 हामी यसको माने अनि I2 हामी यसरी मानिरहेको छु यो अप गोइङ है, यसरी I2 यतातिर गइरहेछ भनौँ होइन। अनि त्यसपछि या यसलाई यसरी गरौँ न, I2 यहाँबाट एक्जिट है, I2 यसरी जान्छ नि, यसरी गएर यसरी आउँछ भने I2 यहाँबाट यसरी, I1 यहाँबाट इन्टरिङ, अनि यो दिएको छ I not भनौँ दिएको छ I not, भने entering is equal to exit, I naught plus I2 is equal to I1 हामी यसरी लेख्न सक्छौँ है। अब I naught is equal to I1 minus I2, त्यो अघिको आइएक्स जस्तै म यसो अब हेर्नु त, अब यो त एउटा इक्वेसन त अलरेडी बन्यो हाम्रो। अब तिनवटा लुप छ भने तिनवटा इक्वेसन चाहियो, बुझ्नु होला है। अब यहाँ मात्रै करेन्ट सोर्स दिएर चाहे यो I1 को लागि यसो पनि दिन सक्छ है, चाहे यो यसो पनि दिन सक्छ, चाहे यस्तो पनि दिन सक्छ। भन्नुको मिनिङ कि एउटा इक्वेसनको भार करेन्ट सोर्सले कम गरिदियो हामीलाई है। तिनवटा इक्वेसन जुन हामीलाई दिएको थियो नि, त्यो तिनवटा इक्वेसन निकाल, तिनवटा लुप छ भने अनि त्यसपछि मात्रै सोल्भ गर भनेर, अनि त्यो केस हामीलाई कसले सल्भ गरिदियो, मात्र करेन्ट सोर्स दिएर हाम्रो एउटा इक्वेसनको भार कम गरिदियो स्पेसल केसले है। अब यसरी दिइयो है। अब एउटा इक्वेसन यताबाट आयो, अब दुईटा इक्वेसन हामीलाई चाहियो भने, अब दुईटा इक्वेसन हामीलाई चाहियो भने एउटा केभिएल तपाईँ यता लाउनुहोस्, अर्को ठुलो केभिएल यसरी लाग्छ है, यसरी लाग्छ। अब जसमा 50 minus 10 I1 minus 2 I2 minus 10, त्यसै गरी माइनस यो तपाईँको कति छ भने 1 I2 होइन, माइनस 3 I3 is equal 0। भन्नुको मिनिङ यहाँ कसरी तपाईँ लेख्न सक्नुहुन्छ भने ठुलो एउटा त यो इक्वेसन भयो I not, यो 5 एम्पियर मानव दिइएको छ भने बुझौँ है, एकैछिन यसलाई कन्सन्ट्रेट गर्नु होला। अर्को अब यो ठुलो लुप, अब यसलाई क्यान्सल आउट गर्नुहोस् है, यो स्पेसल केस हो जसको लागि 50 माइनस 10 I1 10 I1 minus 2 I2 है, अनि माइनस फेरि I2, त्यसै गरी अब यो यहाँ आयो भने माइनस 3 I1 है, अब यो I1 ले गर्दा भयो। अब अर्को यहाँ I3 र I3 यहाँ पनि छ भने प्लस I3 यसको लागि प्लस 3 I3 यसको लागि, 3 I3 यसको लागि, यो दुईटा दोस्रो इक्वेसन भयो, यो फर्स्ट इक्वेसन भयो। अनि यो भनेको अब यसकै लागि लिइहाल्नु न है, अब यो एउटा यसले दियो है, अर्को यो ठुलो लुपले दियो, अर्को यसले दिन्छ भने तिनवटा इक्वेसन भयो, 3 नम्बर अफ इक्वेसन। अनि त्यसपछि हामीले सोल्भ गरेर I1, I2 र I3 को भ्यालु निकाल्न सक्छौँ। स्पेसल केस यसमा के हुन्छ भने कुनै पनि लुपको तपाईँको करेन्ट दिइहाल्छ या करेन्ट सोर्स एउटा दियो होइन, जसले कुनै दुईवटा एउटा इक्वेसन बराबरको रोल त्यो प्ले गरिदिन्छ भने हामीले अब दुईवटा इक्वेसन मात्रै फाइन्ड आउट गर्नुपर्ने। अब जुन ब्रान्चको करेन्ट त्यसले दियो नि त्यो ब्रान्चलाई ओपन गरेर हामीले ठुलो लुप एउटा बनाएर एनालाइज गर्नुपर्ने हुन्छ। त्यो भनेको केभिएल को लागि स्पेसल मेस लको लागि मेस रुलको लागि स्पेसल केस भयो है। अब त्यो यता दिएको छ, म तपाईँले देखाउँछु। लको लागि सुपर मेस कन्डिसन भनेर भनिन्छ। अब सुपर मेसमा के हुन्छ भने कुनै पनि एउटा ब्रान्चको करेन्ट दिइहाल्छ। अब करेन्ट दियो भने अब हेर्नु त I1 I2 I3 भनेको अब यसमा पनि तपाईँले कम्पेयर गर्न सक्नुहुन्छ। अब I3 भनेको यतातिर आइरहेछ भने यसरी जान्छ होइन, यतातिर आएर यसरी जान्छ भने यो I3 भयो है। अनि त्यसै गरी I1 भनेको यसरी गइरह होला, त्यसै गरी 3 एम्पियर भनेको यतातिर आइरहेछ भने यसलाई incoming current 3 plus I1 is equal to I3 भन्न सक्छु। अनि 3 is equal to I3 minus I1। हेर्नु त अब I1 I2 I3 वाला एउटा इक्वेसन त हामीले अलरेडी पत्ता लगायौँ कुनै पनि मेसमै नगइकन है। अब अर्को इक्वेसन कसरी बनाउन सकिन्छ भने यो हेर्नुहोस् 3 इक्वल टु I3 minus यो एउटा इक्वेसन भयो। अब अर्को इक्वेसन यो मेसबाट जानुहोस् है, यो मेसबाट जाँदाखेरि तपाईँले 3 2 5 1 6 म डाइरेक्ट लेखेँ है, 3 2 5 1 6 माइनस 6 I2, त्यसै गरी अब प्लस 3 प्लस 3 I1 अनि प्लस यसको लागि I3 is equal to 0। एउटा इक्वेसन यो भयो, एउटा इक्वेसन यो भयो। अर्को इक्वेसन कुन हुन्छ भने अर्को यो सुपर मेस है, इक्वेसन भनेको सुपर मेस 4 माइनस यो एकैछिनमा इरेज गर्छु, अलिकति यो धेरै मेसी भयो हाम्रो मेस एनालाइसिस नै मेसी हो होला। अब अर्को यसलाई हेर्नुहोस् 4, त्यसपछि यहाँको ड्रप यो हेर्नु होला I3, त्यसपछि माइनस I2, I3 minus I2, यो I3 I2 यो माइनस I2, त्यसै गरी माइनस I1 भनेको 2 I1 यसले देखायो, त्यसै गरी प्लस 2 I2 भनेको यसको ड्रप I2 ले गर्दा, माइनस I1 भनेको यहाँको ड्रप देखायो, अनि त्यसै गरी I3 भनेको कतै छ कि माथिको एउटा रेजिस्टर छुटे जस्तो लाग्यो, 1 2 3 3 2 5वटा कम्पोनेन्ट हुनु पर्यो, 1 2 3 4 5वटा कम्पोनेन्ट छ। I3 भनेको यो I3 यहाँको ड्रप, त्यसै गरी I2 भनेको तपाईँको I2 यहाँको ड्रप, त्यसै गरी 2 I1 भनेको यहाँको ड्रप, अनि त्यसै गरी 2 I2 भनेको यहाँको ड्रप I2 ले गर्दा, I3 ले गर्दा। ल यसरी तपाईँले यसलाई सोल्भ गरेर त्यो सोल्भ गरेर यसमा डिफ्रेन्ट के छ भने अरूभन्दा यो एउटा सुपर मेस भनेको ठुलो मेस भन्छ, जुन ब्रान्चमा अलरेडी करेन्ट दिएको हुन्छ त्यो ब्रान्चलाई वाइप आउट गरिकन तपाईँले सोल्भ गर्नुपर्ने हुन्छ। एउटा त्यो ब्रान्चले दिई गर्दाखेरि एउटा इक्वेसन आइदिन्छ, अर्को दुईटा इक्वेसन जुन एउटा भनौँ न एउटा जुन कनेक्टेड छैन त्यो सानो लुपबाट आइहाल्यो, अनि अर्को एउटा सुपर मेसको जुन लुप बनाउनु भयो ठुलो त्यो लुपबाट एउटा इक्वेसन आयो, अनि त्यसरी सोल्भ गर्न सक्छ। ल यसमा केही कन्फ्युजन छ सुपर मेसमा?
अर्को छ नोडल एनालाइसिस है। अब नोडल एनालाइसिसमा अब त्यसमा सुपर हाम्रो के भन्छ मेस एनालाइसिसमा हामीले पत्ता लगाउने भनेको त्यहाँ करेन्ट हो होइन, या भनौँ इक्वेसन चाहिँ करेन्टको फर्ममा हुन्छ है। त्यहाँ केभिएल प्लस ओम्स ल लगाउँछु, तर इक्वेसन चाहिँ करेन्टको फर्ममा हुन्छ। यहाँ चाहिँ हामी केसिएल प्लस ओम्स ल युज गर्छु, तर यहाँ चाहिँ इक्वेसन भोल्टेजको फर्ममा हुन्छ। अब यसको बेसिक रुल के हो भने हामीले यसको लागि एउटा रिफरेन्स नोड मान्ने होइन, त्यसपछि टोटल कतिवटा नोड छ भन्ने काउन्ट, टोटल कतिवटा नोड छ भन्ने काउन्ट गर्ने। जस्तो यसको लागि पनि हेर्नु त कतिवटा नोड भयो भने एउटा यो नोड भयो जहाँ तिनवटा ब्रान्च मिट गरिरहेको छ, एउटा यो नोड भयो अनि अर्को यो नोड भयो है। अब यो सबलाई यसरी जोड्न सकिन्छ नि, हामी यसरी जोड्न सकिन्छ। उनीहरू सब एकै ठाउँमा छ, इलेक्ट्रिकली सर्टेड सब एक ठाउँमा छ। उनीहरू अलग अलग यो तिन तिनवटा ब्रान्च बनायो भने त्यो अलग बन्न मिल्दैन। अब यो 1 2 3 4वटा नोड छ, अब यसमा 1 2 3वटा नोड छ भनौँ। अब तिनवटा नोड छ अनि त्यसपछि एउटा हामीले जहिले पनि रिफरेन्स नोड मान्नुपर्ने हुन्छ। अब रिफरेन्स नोड भनेको मानौँ कि यो भयो रिफरेन्स नोड। अब रिफरेन्स नोड बाहेक दुईवटा नोड छ भने यसमा के हुन्छ कि दुईवटा इक्वेसन बन्छ, दुईवटा इक्वेसन सोल्भ गरिन्छ। त्यसै गरी त्यो इक्वेसन सोल्भ गरेर हामीले के पत्ता लगाउँछौँ भने यो नोडको पर्टिकुलर नोडको भोल्टेज पत्ता लगाउँछौँ है। अनि त्यो भोल्टेज पत्ता लगाएर अब बल्ल के कुरा यसलाई सोल्भ गर्न हामीले भनिएको छ त्यो कुरा हामी सोल्भ गर्ने। अब कुनै बेला भन्छ यसको एक्रस करेन्ट कति फ्लो गरिरहेछ त्यो बनायो त्यो निकाल, चाहे यसको एक्रस भोल्टेज कति छ त्यो निकाल भनेर सोध्न सक्ला। अब यहीँ तपाईँले यो इक्वेसनमा भएको होइन, यतै तपाईँले यसमा के कति करेन्ट फ्लो भइरहेछ भन्ने तपाईँले ऊबाट पनि जान सक्नुहुन्छ, केबाट भन्ने तपाईँले मेस एनालाइसिसबाट पनि जान सक्नुहुन्छ। तर यसमा मेस एनालाइसिसबाट जानुहुन्छ भने एउटा फेरि सुपर नोडको कन्डिसन, सुपर मेसको कन्डिसन यहाँ आइदिन्छ। अर्को तिनवटा इक्वेसन बन्छ मेसबाट जानुहुन्छ भने, तर फेरि नोडलबाट जानुहुन्छ भने नोडलबाट तपाईँले दुईवटा इक्वेसन मात्रै बन्छ भने तपाईँले हेर्नु पर्यो, के हेर्नु पर्यो भने त्यसमा जङ्सन कम छ कि मेस लुप भनौँ न इन्डिभिजुअल मेस तपाईँको कम छ। अब जे कम छ त्यो अप्रोच जानुहोस्। अब यहाँ हेर्नुहोस् त तिनवटा तपाईँको मेस छ अनि दुईवटा मात्रै, एउटा ग्राउन्ड हटाएर दुईवटा मात्रै नोड छ भन्ने सकेसम्म नोडल एनालाइसिसबाट जानुहोस्, किनकि लेस नम्बर अफ इक्वेसन हुन्छ, छिटो तपाईँको यो के भन्छ यो सर्किट छिटो सोल्भ हुन्छ। यसमा अब जाँदाखेरि जहिले पनि अब जुन नोडमा तपाईँ हुनुहुन्छ भने त्यसलाई हायर पोटेन्सियल मान्नु। जस्तो म तिनवटा नोड छ, एउटा ग्राउन्ड गरेँ, अब यो नोडमा एउटा अपरेसन गर्छु, एउटा अपरेसन यो नोडमा गर्छु है, दुईवटा नोड छ। अब म एकचोटि यसलाई न्युमेरिकल गरेर पनि तपाईँले हेराउँछु। एउटा अपरेसन यो नोडमा गर्छु, एउटा यो नोडमा गर्छु। अब जुन नोडमा तपाईँ अपरेसन गरिराख्नु भएको छ, जुन नोडमा तपाईँले केसिएल लगाइराख्नु भएको छ नि होइन, अब त्यो नोडको पोटेन्सियललाई तपाईँले पिक पोटेन्सियल मान्नु या म्याक्सिमम पोटेन्सियल मान्नु। अब यो नोडमा आइसकेपछि यो नोडको पोटेन्सियललाई तपाईँले म्याक्सिमम पोटेन्सियल मान्नु भन्दाखेरि तपाईँले यो इक्वेसन सोल्भ गर्ने बेलामा के कसरी सोच्नु पर्यो भने यो इक्वेसन सोल्भ गर्दाखेरि अब यो रिफरेन्स नोड भयो, अब भिएमा तपाईँ हुनुहुन्छ है, अब भिएमा तपाईँ हुनुहुन्छ, हेर्नुहोस्। अब यहाँको लागि करेन्ट तपाईँले फेरि यसरी जति करेन्ट पनि मानिदिनु पर्यो। जस्तो यहाँको करेन्ट I1 भयो, यसमा बग्ने करेन्ट I2 भयो, यतातिर बग्ने करेन्ट I3 भयो, यतातिर बग्ने करेन्ट I4 भयो, यतातिर बग्ने करेन्ट I5 भयो। अब हेर्नुहोस् यसमा करेन्ट मान्नको लागि फेरि मेस जस्तो यो इन्डिभिजुअल लुपमा करेन्ट मानिँदैन, यसमा ब्रान्चमा करेन्ट मानिन्छ है। अब मेसमा लुपको लागि करेन्ट मानिन्थ्यो, त्यहाँ करेन्ट भनेको प्रिमियम प्राइम फ्याक्टर थियो भने यहाँ भोल्टेज प्राइम फ्याक्टर छ, अनि करेन्ट तपाईँको ब्रान्च अनुसार तपाईँले डिसाइड गर्न सक्नुहुन्छ। अब हेर्नु त, अब त्यसपछि यो रिफरेन्स नोड हो। अब हामी भिएमा अपरेट गरिरहेको छु भने भिए को लागि होइन, भिएमा अपरेट गरिरहेको छु भने यहाँ केसिएल लगाउनुहोस्। अब केसिएल भनेको I1, I3 र I2 को एउटा रिलेसन हुन्छ यो नोडमा होइन। यो नोडमा I1 is equal to I2 plus I3, I1 भनेको इन्ट्री, I2 I3 भनेको एक्जिट। अब के गर्नुपर्छ भने यो जुन म अघि भनेको तपाईँले थिएँ नि, के भनेको थिएँ भने भिएलाई हायर पोटेन्सियल मान्नु। अब तपाईँले फेरि क्वेसन यता यहाँ के गर्न सक्नुहुन्छ भने भिएलाई हायर पोटेन्सियल मान्छु भने योभन्दा विपरीत डिरेक्सनमा करेन्ट बग्नु पर्यो। जस्तो I2 तल बगिरहेछ, I3 उता बगिरहेछ भने I2लाई पनि I1लाई पनि तलतिर बग्नु पर्यो होइन। त्यसो तपाईँ मान्न सक्नुहुन्छ, मजाले मान्न सक्नुहुन्छ है।
अब तपाईँले के सोच्न, मैले भन्दाखेरि हायर पोटेन्सियलमा जुन नोडमा हामी अपरेट गर्छौँ त्यो नोड हायर पोटेन्सियलको होला भन्ने म भनिदिँदाखेरि I2 योबाट अवे बगिरहेछ, I3 पनि अवे बगिरहेछ भने I1 पनि अवे बग्नु पर्यो भन्न सक्नुहुन्छ। हो, मजाले I1 away बग्न सक्छ, तर अलरेडी प्रिस्क्राइब गरेर दिइसकेको छ भने हामी किन फेरि झमेला उठाउने, त्यसलाई अपोजिट डिरेक्सनमा गरेर फेरि पछि नेगेटिभ साइन राखेर भन्ने कि होइन हामीले जुन डिरेक्सन यसलाई सस्पेक्ट गरेको थियो त्यो डिरेक्सन उल्टो पर्यो, यसले अपोजिट डिरेक्सनमा करेन्ट बगाउँछ भने किन भन्ने भन्ने direct I1 is equal to I2 plus I3 लेखिदिन सक्छ। अब यसको मोटिभ के हुन्छ हेर्नुहोस्, म हायर पोटेन्सियल जब भन्छु कि यो हायर पोटेन्सियलमा हुन्छ भने त्यसको मोटिभ के हुन्छ भने हामीले I1 plus I2 plus I3 is equal to 0 लेख्ने, यति मात्रै मोटिभ हुन्छ कि हाम्रो इक्वेसन सिम्प्लिफाइड हुन्छ, त्यति मात्रै मोटिभ हो। अब हेर्नु त, अब यो मानव म्याच गरेन किनकि अलरेडी एउटा प्रिस्क्राइब I1 भइसक्यो भने यो त हाम्रो झन् समस्या समाधान गर्यो। अब I1 is equal to I2 plus I3, I1 भनेको 3 एम्पियर। अब हेर्नुहोस् I2 भनेको यो टोटल पोटेन्सियल भनेको भिए है, यसरी लेख्न सकिन्छ। यो I2 भनेको भिए माइनस यहाँको रिफरेन्स पोटेन्सियल 0 अनि डिभाइड बाई 2 यसरी लेख्न सकिन्छ। अनि यसलाई डाइरेक्ट लेख्दाखेरि भिए बाई 2 लेखियो। त्यसै गरी अब भिए by minus VB divide by 5, अब I3 भनेको त त्यही हो नि, VA minus VB divide by 5 एउटा इक्वेसन भन्यो भिएबीको फर्ममा है। अब अर्को नोड बीमा हेर्नुहोस्, अब फेरि त्यही कुरा कि बीमा आइसकेपछि हामीले के मान्नु पर्यो भने बीमा आइसकेपछि हामीले के मान्नु पर्यो कि बी नै हायर पोटेन्सियलमा छ। अब बी अफकोर्स हायर पोटेन्सियलमा छ, तर हामीले अलरेडी I3लाई डिरेक्सन एउटा सेट गरिदिएको छ भने त्यसलाई फेरि किन बिगार्ने भन्ने कुरा छ। अब त्यसपछि भिए माइनस भिबी बाई 5 भनेको I3 भयो। त्यसै गरी I4 भनेको भिबी मात्रै भयो। हेर्नुहोस् किन भिबी भयो भने भिबी बाई 1, I4 भनेको भिबी माइनस 0 बाई 1, त्यसै गरी भिबी बाई 1 मात्रै भयो भने यहाँ यसरी भिबी मात्रै लेखियो। अर्को छ तपाईँको प्लस 1.4 एम्पियर, किनकि I5 भनेको डाइरेक्ट 1.4 एम्पियर लेख्न सकिन्छ। अनि यसरी गर्दाखेरि हाम्रो के भयो भने दुईटा इक्वेसन हामीले पाए। अब दुईटा इक्वेसन पाइसकेपछि त्यसलाई सोल्भ गर्दाखेरि भिए भनेको 5 भोल्ट अनि त्यसपछि भिबी भनेको 2 भोल्ट आयो। अब यहाँ भनेको 5 भोल्ट अनि यहाँ भनेको 2 भोल्ट आयो। अब हामीसँग के सोधिरहेछ भने हामीसँग क्वेसन भनेको के सोधेको थियो, अब यसमा भनौँ न, अब हामीले यहाँ भिए भिबीको भ्यालु फाइन्ड आउट गर्यो भने अब यसको एक्रस पोटेन्सियल कति हुन सक्छ या दुवैको बिचमा करेन्ट कति बग्न सक्छ भन्ने कुरा सोध्न सक्छ यसले है। अब के थियो भने यसको एक्रसको पोटेन्सियल कति छ है, यो 5 ओम्सको भनौँ न, यो 5 ओम्सको एक्रस पोटेन्सियल कति छ भने यसलाई सोल्भ गर्दाखेरि दुवैको पोटेन्सियल घटाइदिन्न, जस्तो एउटा 12 छ अर्को 7 छ है। हामी सोल्भ गरेँ, एउटाको पोटेन्सियल 7 भोल्ट आयो, अर्कोको पोटेन्सियल भनेको 2 होला भने -7 प्लस 2 यो -5 भोल्ट आउनु पर्ने। एकचोटि हेर्नु होला कतै मिस्टेक गरेको छु कि न्युमेरिकली मिस्टेक भएको छ कि के छ भनेर। अब यो सिम्पल मैले बुझाउँदा
त्यो इक्वेसन टूबाट उयो गरेर होला सर।
हजुर हजुर
इक्वेसन टूबाट लेखा होला VA equal to -7 plus 12 भनेर।
ए सरी यसो VB is equal to 2 volt आयो अनि VA is equal to 5 volt आयो है। अनि त्यसपछि तपाईँले के फाइन्ड आउट गर्नु पर्यो भने यसको एक्रस कति भोल्टेज ड्रप छ है, यसको एक्रस कति भोल्टेज ड्रप छ। अब त्यो भनेको अब हामीसँग VA minus VB is equal to 5 I3 भन्ने छ। अब त्यसरी पनि तपाईँले सोल्भ गर्न सक्नुहुन्छ कि 5 minus 2 is equal to 5 I3 भनेर। अनि यसरी सोल्भ गर्दाखेरि I3 को चाहे I3 कै डाइरेक्ट भ्यालु निकालिहाल्नुहोस्, 5 माइनस 2 अनि डिभाइड बाई 5 भनेको I3 को भ्यालु हो। अनि I3 को भ्यालु यतिबाट बग्ने करेन्ट आइदियो, यहाँबाट बग्ने करेन्ट, अनि त्यसपछि यसको रेजिस्टेन्सले मल्टिप्लाई गरिदिनुहोस्, बग्ने करेन्ट भनेको 0.6 आयो, रेजिस्टेन्स भनेको 5 छ भने 3 भोल्ट ड्रप हुन्छ यतातिर। अनि यसरी नेटवर्क तपाईँले रिड्युस गर्न सक्नुहुन्छ है। अब यो पढेको कुरा भयो, अलिकति सजिलो लाग्ला सुरु सुरुमा त मलाई, अब सुरु सुरुमा होइन, अलरेडी तपाईँले यो बेसिक कुरा नै हो हाम्रो। अब एउटा इलेक्ट्रिकल सर्किट एनालाइसिस भन्ने टर्म थियो अनि लगभग लगभग सबैतिर यो कुरा युज हुने हुनाले यो तपाईँलाई धेरै अप्ठ्यारो पर्दैन जस्तो म फिल गर्छु। ल अर्को यसमा पनि एउटा कन्डिसन हुन्छ। अब यसमा सुपर मेसको कन्डिसन हुन्छ है। अब यो अर्को न्युमेरिकल मैले राखिदिएको छु, एक्जाम्पल न्युमेरिकल, त्यो हेर्नु होला। र सुपर मेसको कन्डिसन यसमा के हुन्छ भने यसमा अब अघिल्लो हेर्नुहोस्, अघिल्लोमा कुनै ब्रान्चको करेन्ट भनेको इम्पोर्टेन्ट थियो होइन, मेसमा हामी करेन्टहरू, मेसको करेन्ट इम्पोर्टेन्ट थियो, मेसमा के कति करेन्ट छ त्यो हामी पत्ता लगाउँथ्यौँ भने यसमा अलि अपोजिट छ, यसमा भोल्टेज इम्पोर्टेन्ट छ भन्ने दुवै कुनै दुईवटा नोडको बिचको भोल्टेज अलरेडी स्पेसिफाई गरिदियो भने त्यति बेला त्यो भनेको सुपर नोड भयो। अब हेर्नुहोस् त यहाँ भिबी माइनस भिसी भनेको 5 भोल्ट अलरेडी दियो भने एउटा इक्वेसन त हाम्रो यही एउटा इक्वेसनको वेट बार हाम्रो त यसैले कम गरिदियो कि डाइरेक्ट भिबी माइनस भिसी भनेको 5 भोल्ट लेख्नुहोस्, अगाडि बढ्नुहोस्। तर हेर्नुहोस्, तर एउटा कुरा यसमा सुपर मेस र नर्मल मेसमा तपाईँ के पत्ता लगाउनु होला भने के फरक छुट्याउनु होला। अब यहाँ यस्तो रेजिस्टेन्स दिइहाल्यो भने यो सुपर नोड भएन है, सुपर नोड भएन, किनकि तपाईँ यहाँ के इक्वेसन लगाउन सक्नुहुन्छ भने भिबी माइनस 5 माइनस भिसी अनि डिभाइड बाई मानव रेजिस्टेन्स 5 छ भने यहाँ 5 भनेर यसलाई करेन्टकै फर्ममा तपाईँ लेख्न सक्नुहुन्छ र यसमा करेन्ट बगिरहेछ I1 भने तपाईँ भन्न सक्नुहुन्छ कुनै करेन्ट बगिरहेछ। तर यो डाइरेक्ट यस्तो छ, यो अब भनौँ कि यसमा रेजिस्टर छैन है। अब त्यति बेला मात्रै यो के हुन्छ भने सुपर नोड हुन्छ। अब त्यति बेला मान्नु होला करेन्ट यतादेखि यता बगिरहेछ भने भिबी माइनस भिसी भनेको 5, अनि यति बेला यसले के गर्यो भने एउटा इक्वेसन एड्रेस गर्यो हामीलाई, या भनौँ एउटा इक्वेसन दियो अनि अर्को तपाईँले के गर्नुहुन्छ, अर्को भिबी र भिसी त्यति बेला सर्ट हुन्छ। हेर्नुहोस् फरक हेर्नुहोस् सुपर मेसको र सुपर नोडको। सुपर मेसमा चाहिँ त्यसलाई ओपन गरेर हामी हेर्थे र यहाँ भोल्टेज भयो भने यसलाई सर्ट जस्तो मानिन्छ है भिबी र भिसीलाई। अनि त्यसपछि अब अर्को इक्वेसन कसरी अपरेट हुन्छ भने VB minus VA divide by यो रेजिस्टर प्लस भिबी बाई यो रेजिस्टर, किनकि करेन्ट भनेको I4 हो नि है, चाहे यसलाई करेन्टकै फर्ममा लेख्दाखेरि I3 is equal to I4 होइन प्लस I3 भनेको यसलाई सर्ट गऱ्यो भने I3 incoming भयो, I4 I5 अनि त्यसपछि यो I2 भनौँ भने I2 outgoing current भयो या I2 I3 incoming भयो भन्दाखेरि यो I2 पनि इन्कमिङ भयो, I3 पनि इन्कमिङ भयो र I4 र त्यसपछि I5 outgoing भयो भने यसलाई सर्ट गरे जस्तो एउटै नोड भयो सर हामीले के गर्न सक्छौँ, हिसाब गर्न सक्छौँ। अब त्यो कसरी गरिएको छ भने यता एकछिन हेर्नु होला। अब VB minus VC minus VB एउटा इक्वेसन भयो। अब अर्को इक्वेसन हेर्नुहोस्, अब तिनवटा इक्वेसन हामीलाई चाहिएको छ है। अब तिनवटा इक्वेसनमा अब एउटा त यहीँबाट हामी लिन सक्छौँ I1 is equal to I2 अनि त्यसपछि I3, I1 is equal to I2 plus I3 एउटा इक्वेसन यतैबाट आयो है, यहीँबाट एउटा इक्वेसन आयो किनकि यो सुपर मेस सुपर नोडमा त कतैतिर रिलेटेड छैन यो नोड है। अर्को नोड यो नोडमा आउँदाखेरि अब यो नोड थाहा भयो कि यो नोड रिलेटेड छ, यहाँ भिबी माइनस भिसी भनेको 5 भोल्ट एउटा इक्वेसन अलरेडी हामीसँग यहाँ आयो है। अब अर्को इक्वेसन भनेको सुपर नोडको फर्ममा के हुन सक्छ भने अब भिबी भिसीलाई सर्ट गर्नुहोस् अनि यहाँ I2 पनि इन्कमिङ भयो, यताबाट हेर्नुहुन्छ भने I2 incoming, I3 incoming अनि एक्जिट करेन्ट I4 र I5 भयो। अब त्यसलाई सोल्भ गर्न सक्नुहुन्छ VA minus VC by 1/2 भनेको यो भयो तपाईँको I2 को टर्म। I3लाई तपाईँले कसरी लेख्न सक्नुहुन्छ भने VA minus VB by 1/3। त्यसै गरी अब I4 र I5 को कुरा भयो। अब I4 कस्तो छ भने VB divide by 1/5 र VC को कुरा छ। VC अब यो सर्ट भयो जस्तो हामीले मान्यौँ सुपर नोडको लागि भने VC divide by 1 भनेको VC। अब यसलाई सोल्भ गर्नुहुन्छ भने एउटा हाम्रो अलरेडी सुपर नोडले दिएको इक्वेसन भयो, एउटा ठुलो नोडले दिएको इक्वेसन भयो र अर्को अनटच नोडले दिएको इक्वेसन भयो। त्यो भनेको I1 is equal to I2 plus I3 सुरुको नोड। अनि यसरी तिनवटा हामी इक्वेसन पाएँ। तिनवटा इक्वेसन सोल्भ गर्दाखेरि हामीले यो पर्टिकुलर ठाउँको भोल्टेज VA VB VC हामी पत्ता लगाउन सक्छौँ है। ल, यसमा केही डाउट छ? केही नबुझेको कुराहरू छ र यसमा? छैन भने म
छैन सर।
होइन सर।
अगाडि बढेँ। ल, निदाउनु भयो कि क्या हो?
होइन नि दिएको कहाँ निदाउनु सर।
यसमा ननिदाउनु होला, किनकि यो भनेको यो ठ्याक्कै भनेको छैन, यो सिलेबसमा कतै पनि भनेको छैन मेस एनालाइसिस, नोड एनालाइसिस। तर यो नभई नहुने कुरा हो। फेरि तपाईँले नेटवर्क रिडक्सनमा मेस एनालाइसिस, नोड एनालाइसिस तपाईँले थाहा भएन भने एउटा पनि 10 मार्क्सको न्युमेरिकल सोधियो भने त्यतिले नै तपाईँले डिसाइड गरिदिन्छ कि तपाईँको नाम निस्कने कि ननिस्कने भन्ने कुरा। त्यो भएर यसलाई अलिकति सतर्क भएर हेर्नु होला। अनि त्यसपछि न्युमेरिकल सोल्भ गर्दाखेरि पनि अब योभन्दा भनौँ न त्यस्तो टफ खालको न्युमेरिकल पक्कै पनि सोध्दैन। त्यो जस्तो अब प्र्याक्टिस गर्नुभयो, अब जे जस्तो न्युमेरिकल प्र्याक्टिस गर्नुभयो भने अलिअलि लाइट खालकै होइन। अब जस्तो उसमा एक्जाममा जुन लेभल हुन्थ्यो नि, जस्तो यो सब्जेक्टलाई त इलेक्ट्रिकल सर्किट एनालाइसिस भनेर मैले पढाएको छु, अब त्यसमा सोध्ने क्वेसनको लेभलभन्दा अलिकति कम लेभलको क्वेसन या अलिकति कम टफ क्वेसन हाम्रो एनइएको एक्जाममा सोध्छ। तैपनि अब धेरै सिलेबस भएको कारणले त्यो पनि हामीलाई गाह्रो लाग्छ। त्यो भएर अलिकति तपाईँ प्र्याक्टिस यसको गर्नु होला। यो भनेको अहिले म तपाईँले बुझाएँ होइन, अहिले तपाईँ लाग्यो हो सब आउँछ, तर प्र्याक्टिस गर्दाखेरि प्याट्टै कतै न कतै रङ भइहाल्छ। सबभन्दा धेरै रङ हुने भनेको यस्तै खालको न्युमेरिकल हो, धेरै एकदम मिस्टेक हुन्छ। भने तपाईँले पढ्दाखेरि कसो गर्नु भने यसको न्युमेरिकल सोल्भ गर्नु, अनि लगातार दुईवटा राइट भयो भने तपाईँ मानिहाल्नु कि हो अब मलाई आउँछ। जस्तो म जस्तो 4-5वटा मेरो के प्याटर्न थियो भने यो पढ्ने बेलामा जस्तो मानव 5वटा न्युमेरिकलको सिट म लिएँ, 5वटा न्युमेरिकल लिएँ, फर्स्ट न्युमेरिकल सोल्भ गरेँ एन्सर म्याच गर्यो, सेकेन्ड न्युमेरिकल सोल्भ गरेँ एन्सर म्याच गर्यो भने ओके यो मलाई आउँछ भन्दा हुन्छ। तर फर्स्ट सोल्भ गरेँ एन्सर म्याच गर्यो, सेकेन्ड सोल्भ गरेँ बिग्रियो कतै कतै भने थर्ड सोल्भ गर्नु, यसको पनि म्याच गर्यो, फोर्थ सोल्भ गर्नु, यसको पनि बिग्रियो भने फेरि फिफ्थ सोल्भ गर्नु। यसरी जबसम्म कन्जिक्युटिभ दुईवटा राइट भइहाल्छ नि, अनि त्यति बेला तपाईँ मान्नुहोस् के मान्नुहोस् भने कि हो मलाई अब आइसक्यो कन्सेप्ट भयो। अब अर्को टपिक छ स्टार डेल्टा ट्रान्सफर्मेसन। यो पनि नेटवर्क रिडक्सनकै एउटा टेक्निक हो। अब यो भनेको तपाईँको जेनरली तिनवटा नोड भएको कुनै भनौँ न ऊ छ, तिनवटा नोड भएको कुनै पनि इम्पिडेन्स छ, रेजिस्टेन्स छ भने त्यसलाई मोटामोटी भन्नुपर्दा दुईवटा नोडमा या भनौँ सरी स्टारको फर्मेसनमा छ भने त्यसलाई डेल्टाको फर्ममा या डेल्टाको फर्ममा छ भने स्टारको फर्ममा ल्याउनको लागि यो टेक्निक हो। अब यो टेक्निक भनेको तपाईँको त्यो रेजिस्टरहरूको जुन कम्प्लेक्स कनेक्सनहरू हुन्छ नि, अब त्यसलाई अब एबीको एक्रस भनेको छ पत्ता लगाउन कि बिसीको एक्रस भनेको छ, त्यो कुराहरूले हामीले आफै डिसाइड गर्नुपर्ने हुन्छ कि यसलाई स्टारमा लग्नुपर्ने छ कि यसलाई डेल्टामा लगेर सोल्भ गर्नुपर्ने छ। अब यो यसको तपाईँको युज एक त न्युमेरिकल, एक त हाम्रो सिलेबसमै अलरेडी भनिदियो स्टार डेल्टा ट्रान्सफर्मेसन भने त्यहाँबाट पनि पक्कै सोध्ला। अर्को थेभिनेन्स थ्योरम छ, थेभिनेन्स थ्योरममा जुन इक्विभेलेन्ट रेजिस्टेन्स पत्ता लगाउनु पर्ने हुन्छ नि आरटिएच भनेर, अब आरटिएचमा यसको प्रयोग हुन्छ यो टेक्निकको है। अनि अर्को मानव एउटा तपाईँको ऊ नै गर्न भनिदियो भने अब नेटवर्क रिडक्सन स्टार यो स्टार डेल्टा नै युज गरेर गर्न भनिदियो भने त्यता पनि यो युज हुन्छ। अब यसको डेरिभेसन हुन्छ क्या, यो जसरी न्युमेरिकल आयो होइन, मैले ठ्याक्कै डेरिभेसन राखी पनि दिएको छु, तर त्यस्तो डेरिभेसनै सोध्छ कि भन्दै कि कसरी आयो भन्ने त्यसमा मलाई डाउट छ, डेरिभेसन सोध्दैन है। तपाईँले सोध्ने भनेको के हो कि भनेको बढीमा सोध्यो भने स्टार डेल्टा ट्रान्सफर्मेसन। अब त्यसको म यो लेखिदिएको छु, त्यो न्युमेरिकल के कसरी यति आयो भन्ने कुरा मैले राखिदिएको छु, अब त्यतिको भित्र जानु पर्दैन। अब मलाई म तपाईँले याद गर्नको लागि एउटा टेक्निक भनिदिरहेको छु। जस्तो हाम्रो यतिको तपाईँले थाहा होला भने स्टारदेखि तपाईँ डेल्टामा लगिराख्नु भएको छ भने है, स्टारदेखि डेल्टामा तपाईँ लगिराख्नु भएको छ भने के हुन्छ अरे, एउटा कुनै सर्किट छ है जो स्टारमा कनेक्टेड छ, मानव यसको इक्विभ्यालेन्ट 3-3 ओम्स तिनैमा छ है, एउटा ओभरभ्यू बुझ्नुहोस्। अनि यसलाई म डेल्टामा लग्छु भने यसलाई आँखा चिम्लेर 9 ओम्स 9 ओम्स 9 ओम्स लेख्न सक्छु है यसरी। अब यसरी लेख्दाखेरि इक्वल छ भने 3 गुणा डेल्टामा हुन्छ। अब 3 गुणा हुनको लागि something plus something plus something त हुनु पर्यो नि होइन, तिनवटा ओम्स जोडिनु पर्यो, ohms plus ohms plus ohms, या किनकि या 3 मल्टिप्लाइड बाई समथिङ हुनु पर्यो। अब त्यो स्टारदेखि डेल्टामा लग्नको लागि जस्तो यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, चाहे म अर्कै बनाएर तपाईँले बुझाउँछु। यो आर, यो मानव स्टारमा कनेक्टेड छ, यो आरए, आरबी र आरसी। अब यसलाई डेल्टामा लग्नु पर्ने छ भने होइन, यो रेजिस्टेन्स कति होला भने तपाईँले बुझ्नुपर्ने छ भने यसलाई जोड्नुहोस्, यसलाई जोड्नुहोस्, अनि यिनीहरू दुवैको गुणन गरेर यसलाई डिभाइड गरिदिनु। जस्तो हो अब यो कति तपाईँले पत्ता लगाउनु पर्ने छ भने आरबी जोड्नुहोस्, एउटा भयो प्लस अर्को सरी आरए आरबी आरसी, आरए जोड्नुहोस् अनि प्लस आरए गुणे आरबी अनि डिभाइड बाई यो यताको आरसी। अनि अब हेर्नुहोस् त 3 3 हुन्छ भने 3 3 यो कटिहाल्छ, बाँकी 3 प्लस 3 प्लस 3 भनेको 9 यसरी आउँछ। यसरी तपाईँ एउटा याद गर्नको लागि, किनकि यो अलिक कन्फ्युजन कसरी हुन्छ भने अब स्टारबाट डेल्टामा कुन हो, डेल्टाबाट स्टारमा कुन हो भने अलिक कन्फ्युजन हुन्छ। मानव सुरुमा यसरी कनेक्टेड छ रेजिस्टेन्स भन्ने, यो आरए, यो आरबी, यो आरसी भन्ने डेल्टामा लग्नको लागि यसलाई अब डेल्टामा तपाईँले ल्याइराख्नु भएको छ, जो R1 हुन्छ त्यसलाई कसरी लेख्न सक्नुहुन्छ भने यो डेल्टा भनेको डेल्टामा डी आउँछ, डीमा एडिसनमा पनि डी आउँछ, यसरी बुझ्नु होला। अब आरए प्लस यो आरबी प्लस, अब यो दुवैलाई जुन तपाईँ लेख्नुभयो त्यो दुवैलाई गुणन गरिदिनुहोस् अनि अर्को अपोजिटको वालालाई एड गरिदिनुहोस्, आरसी डिभाइड गरिदिनुहोस् आरसी। अनि यसरी डेल्टामा स्टार टु डेल्टा हुन्छ भने डेल्टा टु स्टारको लागि कसरी हुन्छ अरे, अब यो एक्जिस्टिङ भनेको डेल्टामा छ, यो आरए आरबी पहिलादेखि डेल्टामा छ, यसलाई स्टारमा अब तपाईँले ल्याउनु पर्नेछ। स्टारमा ल्याउनको लागि यसको अब लेख्नु पर्नेछ तपाईँलाई भने अब यसलाई कसरी लेख्न सकिन्छ, छेउछाउको, यसको छेउको कुन हो, एउटा आरबी भयो एउटा आरसी भयो, RB into RC divide by RA plus RB plus RC, त्यति नै है। अनि डेल्टामा लगाउनु छ भने एडिसन जस्तो भयो, अब स्टार इटसेल्फ मल्टिप्लिकेसन भने मल्टिप्लाई अनि त्यसपछि बल्ल डिभाइड भन्ने तिनैको सम, यसरी star to delta, delta to स्टारमा conversion गर्न सक्नुहुन्छ। अब यसमा धेरै कुरा भन्ने छैन, अब म बुझाउन लाग्यो भने धेरै समय जान्छ यसमा। अनि यसको डेरिभेसन के कसरी आयो भन्ने सोध्ने भन्दा पनि रिडक्सन टेक्निक तपाईँले हेर्नुहोस्। जस्तो अब यसमा पनि त्यस्तै दिएको छ, आरबिसी भनेको यो छेउछाउको जोड्यो, आरसी जोड्यो, आरबी जोड्यो, अनि यो दुवैको मल्टिप्लाई डिभाइड बाई अपोजिटवाला, यसरी बुझ्न सक्नुहुन्छ। अब how to remember भन्ने पनि छ, अब यता एकचोटि हेर्नु होला। अब जस्तो यस्तो खालको तपाईँको ऊ छ, ग्याल्भनोमिटरहरू राखिएको छ, अनि या भनौँ न तपाईँले यसरी रेजिस्टेन्स पत्ता लगाउनु पर्ने छ R1 R2 R3 भन्ने। अब यो मेथडबाट जान सक्नुहुन्छ, स्टार डेल्टा डेल्टा स्टार गरेर। अब यही सर्किटलाई यो ग्याल्भनोमिटरको केही रेजिस्टेन्स दिएको होला, अब यो सर्किटलाई सोल्भ गर्नु पर्यो भने यसरी सोल्भ गर्न सक्नुहुन्छ। यताबाट कति करेन्ट बगिरहेछ भन्ने पत्ता लगाउनको लागि अब ग्याल्भनोमिटर दिएको छ भने त्यसरी करेन्ट पत्ता लगाउनको लागि अब तपाईँले एउटा कति एउटा दुईटा तिनवटा है, तिनवटा तपाईँको मेस भयो, तिनवटा सर्किट ऊ बनाउनुपर्छ इक्वेसन, त्यसपछि सोल्भ गर्नुपर्छ। त्योभन्दा तपाईँले यसलाई डेल्टा टु स्टारमा कन्भर्सन गरेर के गर्न सक्नुहुन्छ भने यसलाई डेल्टा टु स्टारमा कन्भर्सन गरेर सर्किटलाई यसरी सिम्प्लिफाई गरेर अगाडि बढाउन सक्नुहुन्छ। इक्विभ्यालेन्ट रेजिस्टेन्स या त्यसरी कन्भर्ट गरेर दुईवटा रेजिस्टेन्स आउँछ, त्यसमा करेन्ट डिभाइडर रुल युज गरेर तपाईँले त्यसले सोल्भ गरिदिन सक्नुहुन्छ। ल अर्को पनि अब यसमा अरू अरू पनि इक्जाम्पलहरू छ, जस्तो यस्तो खालको सर्किट दियो है। अब यसको खालको सर्किटमा सबभन्दा पहिला त इक्विभ्यालेन्ट रेजिस्टेन्स पत्ता लगाउनुहोस्, त्यसै अरू न्युमेरिकलहरू चाहिँ हेर्नु होला। अब हाम्रो आयो थ्योरम्सहरू। अब थ्योरम्स भन्नाले सबभन्दा पहिला सर्किटहरू एकदम मेसी हुन्छ होइन, अलरेडी त हामीहरूलाई थाहा छ। अनि त्यसलाई अब केही केही टेक्निकहरू हामी युज गरेर त्यो सर्किटलाई सिम्प्लिफाई गर्ने होइन, चाहे त्यो सर्किटलाई अझै कसरी कम इफोर्ट प्रयोग गरेर सोल्भ गर्ने या पर्टिकुलर ठाउँको भोल्टेज करेन्ट पत्ता लगाउन बनिरहेछ भने धेरैवटा। अब यसमा सुपरपोजिसन थ्योरममा के छ भने धेरैवटा सोर्स छ है। अब धेरैवटा सोर्सको हरेक सोर्सको अब धेरैवटा सोर्सहरू छ, तिनवटा भोल्टेज सोर्स छ, दुईवटा करेन्ट सोर्स छ, अनि त्यसको एक्जाइटेसन हामीले होइन त्यसले गर्दाखेरि एउटा कतै कुनामा 5 ओमको रेजिस्टर छ, अब त्यसमा रेस्पोन्स कसरी देखिन्छ त? जस्तो तपाईँले पहिला भन्नुभयो नि, एउटा साथीले क्वेसन गर्नुभयो कि त्यहाँ I2 current छ, त्यो I2 भनेको यही 10 भोल्टले गर्दा गरेको हो कि होइन भनेर भन्नुभएको थियो नि होइन। अब त्यसको एन्सर तपाईँको सुपर पोजिसनमा छ। अब सुपर पोजिसनले के भन्छ भने कि दुईवटा भोल्टेज सोर्स छ भने सबभन्दा पहिला एउटा भोल्टेज सोर्सलाई सर्ट गर अनि अर्को भोल्टेज सोर्सबाट हेर त्यो ठाउँमा कति करेन्ट पुगिरहेछ, अनि त्यसपछि फेरि त्यो भोल्टेज सोर्सलाई सर्ट गराऊ अनि जसलाई पहिला सर्ट गराएको थियो त्यसको रेस्पोन्सले हेर कि कति त्यहाँ करेन्ट पुगिरहेछ, अनि दुवैलाई जोडिदेऊ अनि त्यति नै करेन्ट भनेको दुवैले को कारण हुन्थ्यो। अब दुईटा सोर्स राखेर तपाईँ क्यालकुलेसन गर्नुहुन्छ भने अलिकति त्यो कम्प्लेक्स हुनसक्छ होइन। तर एउटा एउटा सोर्स राखेर तपाईँले त्यसलाई सिम्प्लिफाई गर्नुभयो भने त्यति कम्प्लेक्स हुन सक्दैन, किनकि एउटा सोर्स राख्नुभयो भने सर्किट रिड्युस गरेर बढीमा तपाईँको दुईवटा रेजिस्टर हुन आउँछ। दुईवटा रेजिस्टर भएपछि तपाईँले करेन्ट डिभाइडर रुल लाउनुहोस् होइन, चाहे या दुईवटा तपाईँको भोल्टेज सोर्स भयो भने त्यति बेला सर्किट कहाँसम्म तपाईँ रिड्युस गर्न सक्नुहुन्छ? त्यति बेला त पक्कै तपाईँलाई त्यो केभिएल केसिएल मेस एनालाइसिसबाट जानै पर्छ है। त्यो भएर अर्को यो सुपर पोजिसन थ्योरमले हामीले के सपोर्ट गर्छ भने एकचोटिमा होइन एउटा, अब यसलाई इक्वेसनबाट जान झ्याउ लाग्छ भने एकचोटिमा एउटाको रेस्पोन्स मात्रै हेर्नु अनि चेक गर्नु कि त्यो जुन हाम्रो टार्गेटेड जुन ठाउँ हो त्यहाँ करेन्ट कति पुग्यो या भोल्टेज कति जे जे भन्न खोजिएको छ त्यही अनुसारको भ्यालुहरू फाइन्ड आउट गर्न सकिन्छ। अब यसको स्टेटमेन्टमा के छ भने ल फेरि म यसलाई अझै सिम्प्लिफाई गरेर तपाईँले बुझाएँ, त्यसपछि म स्टेटमेन्टमा जाउँला। जस्तो हेर्नुहोस् यहाँ दुईवटा भोल्टेज सोर्स छ मानौँ। अब क्वेसन दियो कि यसको एक्रस कति करेन्ट जान्छ। अब यसको लागि एउटा, दुईटा, तिनवटा, तपाईँले के गर्नु पर्यो, तिनवटा इक्वेसन सोल्भ गर्नु पर्यो मेसबाट जानलाई। त्यसपछि त्यो भ्यालु I1 I2 I3 निकाल्नु पर्यो। त्यसपछि कतै I2 minus I1 के के गरेर एउटाको करेन्ट तपाईँले निकाल्नुहुन्छ। त्यो अलिकति के प्रोसिजर भयो भने अलि लेन्थी प्रोसिजर भयो है। तर अब तपाईँले लेन्थी प्रोसिजर भन्दा पनि कम्प्लेक्स प्रोसिजर भयो। तर अब तपाईँले सुपर पोजिसनबाट जान खोज्नुहुन्छ भने अब यसमा के गर्नुहुन्छ तपाईँले, अब यसमा मेस एनालाइसिसको कुराहरू छोडिदिनुहोस्। अब यसमा एकचोटि हेर्नुहोस्, यसलाई सर्ट गर्नुहोस्। अब के हुन्छ भने जेनरली करेन्ट सोर्सलाई ओपन गरिन्छ है, अनि भोल्टेज सोर्सलाई सर्ट गरिन्छ है। अब किन सर्ट गरिन्छ भन्ने कुराहरू छ, किनकि भोल्टेज सोर्सलाई तपाईँ आउट गर्नुहुन्छ भने त्यसको इन्टर्नल रेजिस्टेन्स एकदम नेग्लिजिबल हुन्छ, त्यो भएर सर्ट भनेको मानिन्छ, गरेको मानिन्छ। अर्को करेन्ट सोर्सको इन्टर्नल रेजिस्टेन्स एकदम इन्फाइनाइट हुन्छ भने करेन्ट सोर्स आउट गर्नुहुन्छ भने त्यो ठाउँ ओपन जस्तो एक्ट गर्छ है। अब सुपर पोजिसनमा के यसले भन्छ भने हामीले एक्ज्याक्टली भन्नुपर्दा यो यसलाई सर्ट गर्नुहोस् अनि यो 50 भोल्टले गर्दा यहाँ कति करेन्ट गयो भने पत्ता लगाउनुहोस्। अब कसरी पत्ता लगाउन सक्नुहुन्छ? अब हेर्नु त, यो दुईवटा, यो तपाईँको 5 ओम, यो 5 ओम्स र 40 ओम प्यारलमा भयो। त्यसपछि यो चाहे स्टार डेल्टाबाट तपाईँ पनि जान सक्नुहुन्छ, डेल्टाबाट पनि जान सक्नुहुन्छ, अनि त्यसै गरी स्टारलाई डेल्टामा कन्भर्ट गरेर पनि जान सक्नुहुन्छ। अनि जे होस् यसलाई नेटवर्क सिम्प्लिफाई गरेर करेन्ट डिभाइडर रुल प्रयोग गरेर यसलाई सिम्प्लिफाई गर्नुहोस्, अनि करेन्ट डिभाइडर रुल प्रयोग गरेर यहाँबाट कति करेन्ट बग्यो, त्यसपछि यताबाट कति करेन्ट बग्यो भने पत्ता लगाउन सक्नुहुन्छ पहिलो अप्रोचमा है। अब अर्को अप्रोचमा के गर्नुहोस् भने यो पहिलो कन्डिसन भयो। अब यसलाई नोट गर्नुहोस् कि I1 due to 50 volt भने यसलाई नोट गर्नुहोस्, कतै 1 एम्पियर आयो भने 1 एम्पियर नोट गरेर राख्नुहोस्। त्यसै गरी अब यो 10 भोल्टले गर्दा अब यसलाई सर्ट गर्नुहोस् है। अब त्यसपछि 10 भोल्ट अब बग्छ। अब त्यसै गरी फेरि यसलाई सोल्भ गर्नु सबै रेजिस्टरलाई। अब यस्तो फर्ममा त्यो आइदिन्छ एउटा भोल्टेज, अनि लगभग दुईटा रेजिस्टर यस्तो फर्ममा आउँछ। अब यो तिर टार्गेटेड जुन हामी पत्ता लगाउनु पर्ने छ 20 ओम्स, अनि अर्कोतिर एक्स ओम्स होला। अब यहाँ करेन्ट डिभाइडर लगाउनुहोस्, यता पनि केही करेन्ट बग्छ, यता पनि केही करेन्ट बग्छ। अब यहाँ जुन करेन्ट बग्छ त्यो भनेको कति भयो भने I due to 10 volt. अब डबल ड्यास यो भनेको मानौँ 1 एम्पियर भयो भने अब 1 प्लस 1 भने 2 एम्पियर भयो। अब यो के कन्क्लुड गर्न सक्नुहुन्छ भने दुवै भोल्टेज यदि हामीलाई दुवै भोल्टेज अप्लाई गरियो भने यो ठाउँमा कति करेन्ट बग्छ भने 2 एम्पियर करेन्ट बग्छ। अब यसको स्टेटमेन्ट के छ भने in any linear bilateral circuit होइन, The current or voltage through the targeted specimen या भनौँ टार्गेटेड रेजिस्टर या targeted load is equal to the algebraic sum of the individual response है, चाहे त्यो करेन्टको रेस्पोन्स होस् या भोल्टेजको रेस्पोन्स होस्। अब एक्ज्याक्ट पनि हेर्नु पर्दा तपाईँले यहाँ पढ्न सक्नुहुन्छ के लेखिएको छ भने इन एनी लिनियर बाइलेटरल। अब लिनियर बाइलेटरलको कुरा आउँछ। लिनियर भनेको लिनियर अब लिनियर बाइलेटरल भनेको तपाईँको अब त्यसको भनौँ न ओम्स ल फलो गर्ने है, जता डायोड राखिएको छैन, सिम्पली कन्डक्टर राखिएको छ, जहाँ भोल्टेज अनुसार जसरी भोल्टेज बढ्छ त्यसरी करेन्ट बढ्छ, या त्यहाँ भनौँ करेन्ट भोल्टेजको प्रोपोर्सनल हुन्छ, त्यो भनेको लिनियर सर्किट हो। अब कतै डायोड राखिएको छ भने त्यो नन लिनियर भइदिन्छ, त्यसको क्यारेक्टरिस्टिक नन लिनियर आउँछ। बाइलेटरल भनेको अब बाइलेटरल भनेको कस्तो भयो भने मानव एउटा डायोड राखिएको छ, अब यसको फरवर्ड इम्पिडेन्स फरक होला अनि रिभर्स इम्पिडेन्स फरक होला। अब यहाँबाट तपाईँले भोल्टेज सप्लाई गर्नुहुन्छ भने भनौँ न यसरी फरवर्ड इम्पिडेन्स तपाईँको मानव 2 ओम्स जति होला, रिभर्स इम्पिडेन्स 1000 ओम्स होला भन्ने यो बाइलेटरल भएन। बाइलेटरल हुनको लागि जसरी जति फरवर्ड इम्पिडेन्स छ त्यति रिभर्स इम्पिडेन्स भयो भने त्यो बाइलेटरल हो। अनि त्यस्तो खालको सर्किट लिनियर बाइलेटरल। अनि अर्को नेटवर्क अनि जो जसमा है in any linear bilateral circuit, linear bilateral DC network containing more than one energy sources, अब एउटा भन्दा बढी इनर्जी सोर्सेस छ भने the resultant potential difference across the or current through the element. अब त्यो अनुसार अब कुनै पनि जुन टार्गेटेड एलिमेन्ट छ त्यसको एक्रस हामीलाई कि त पोटेन्सियल डिफरेन्स चाहिएको हुन्छ या करेन्ट चाहिएको हुन्छ। अब जो जे जति चाहे पोटेन्सियल डिफरेन्स किन न हामीलाई चाहियोस् या करेन्ट किन चाहियोस्, त्यो कति हुन्छ भने त्यो equal to algebraic sum of है potential difference or current from the element produced by each sources. अब एउटा सोर्सलाई हामी अप्लाई गरे, त्यो सोर्सले जे जति हामीलाई भोल्टेज देखायो होइन, त्यो प्लस फेरि अर्को सोर्सलाई अन गर्छु, त्यसले कति त्यसको एक्रस भोल्टेज देखायो। यदि भोल्टेज नाप्नु पर्ने छ भने, चाहे करेन्ट नाप्नु पर्ने छ भने त्यसरी करेन्ट त्यहाँ नापौँ, एउटा सोर्सले गर्दा कति भयो अर्को सोर्सले कति भयो भने त्यसलाई अल्जेब्रिक सम गर्छु। Any element is equal to the algebraic sum of potential difference or current for that element produced by each sources acting along with other independent ideal voltage source are replaced by short circuit. अब हेर्नुहोस् यसमा दुईटा कुरा आयो, independent ideal voltage source are replaced by short circuit. अब यसमा सबभन्दा पहिला इन्डिपेन्डेन्ट डिपेन्डेन्टको कुरा छ। अब इन्डिपेन्डेन्ट भनेको यहाँ 5 भोल्ट भनेको भयो, डाइरेक्ट तोक्यो यति नै भोल्टेज छ भने त्यो इन्डिपेन्डेन्ट। अर्को मानव यहाँबाट करेन्ट I बग्छ है, अब यो यसको ठाउँमा 5I भनेको 5I भन्ने भोल्टेज दियो भने यो भोल्टेज त्यो सर्किटमा कतै न कतै कुनै करेन्टमा डिपेन्डेन्ट छ भने त्यसलाई डिपेन्डेन्ट भनिन्छ। इन्डिपेन्डेन्ट भनेको डाइरेक्टली भ्यालु तोकेको छ भने त्यो खालको भोल्टेज सोर्स या करेन्ट सोर्स इन्डिपेन्डेन्ट भयो। डिपेन्डेन्ट भनेको त्यसको कुनै प्यारामिटरमा त्यसको भोल्टेज र करेन्ट डिपेन्डेन्ट छ भने त्यस्तो खालको सोर्सलाई डिपेन्डेन्ट सोर्स भनिन्छ। अनि यसमा के छ भने अदर जुन इन्डिपेन्डेन्ट आइडियल भोल्टेज सोर्स छ त्यसलाई एउटाको रेस्पोन्स हेर्दाखेरि अर्कोलाई सर्ट सर्किट गर्नुहोस्, करेन्ट सोर्स छ भने त्यसलाई ओपन सर्किट गर्नुहोस्, अनि त्यसपछि जेनरल एनालाइज गर्नुहोस् कि त्यसको जुन तपाईँले टार्गेटेड एलिमेन्ट हो त्यसको एक्रस भोल्टेज कति आयो, सम गर्नुहोस्। दुवैको भनौँ एउटा भोल्टेज सोर्स सप्लाई गर्दाखेरि कति करेन्ट आयो, अर्को भोल्टेज सोर्स सप्लाई गर्दाखेरि कति करेन्ट आयो, दुवैलाई अल्जेब्रिक सम गर्नुहोस्, त्यति नै टोटल कलेक्टिभ रेस्पोन्स होला त्यसको त्यो सर्किट यो त्यो एलिमेन्टको एक्रस भन्ने त्यो कुरा सुपर पोजिसनले देखाउँछ है। यसमा केही नबुझेको कुराहरू छ सुपर पोजिसनमा। यसलाई सोल्भ गर्दाखेरि एउटा हामी अलरेडी एज you जुन हाम्रो स्टेटमेन्टले भन्छ कि अर्को भोल्टेज सोर्स छ भने त्यसलाई सर्ट गर भने हामी यसलाई सर्ट गऱ्यौँ। सर्ट गरेपछि यस्तो सर्किट आयो। अब सर्ट गरिदिएपछि हेर्नु त, यसलाई सर्ट गरिदिएपछि तपाईँको यो सर्ट गरिदिएपछि 4 र 5 तपाईँको केमा आयो भने प्यारलमा आयो है। यो सर्ट गरिदिएपछि यो भनेको त ठ्याक्कै यो पोइन्ट भनेको यहाँ आएर जोडिन्छ, हेर्नु त यो पोइन्ट भनेको यहाँ आएर जोडियो नि होइन। अनि यो 4 र 5 कता प्यारलल जस्तो भयो, अनि यो 4 5 को प्यारलल तपाईँको कति आयो भने 4.4 आयो। अनि यसको सिरिजमा 5 ओम्सको आयो, अनि 20 को छुट्टै एउटा पाथ भन्यो भने त 20 आयो।
अनि यसलाई हामी फेरि फर्दर किन अपरेट गरिएन भने हामीलाई यो 5 ओम्सको अक्रस के सोधिरहेछ, करेन्ट सोधिरहेछ कि त्यो 5 ओम्सको अक्रस करेन्ट कति आउँछ त भनेर। त्यसैले त्यो 5लाई त्यतिकै राखियो। अनि अर्को यो 4 बाई 4.44 भनेको यसको सिरिजमा रह्यो, अर्को 20 एम्पियर ओम भनेको अर्को प्यारल पाथमा। अनि यसको करेन्ट डिभाइडर रुल युज गर्नुहोस्, यो resistance multiplied by divide by यो रेजिस्टेन्स प्लस यो रेजिस्टेन्स अनि इन्टु भोल्टेज भनेको त कति आयो भने 0.589 डाउनवर्ड आयो। त्यतिको करेन्ट यसले 50 भोल्टको कारणले विथड्र गर्छ। अब अर्कोचोटि के गर्नुहोस् भने अर्कोचोटि अब 50 भोल्टलाई रिप्लेस गर्नुहोस्, 10 भोल्टलाई राख्नुहोस्। अब 10 भोल्टको कारण त्यो 5 ओम्समा के कति करेन्ट बग्छ भने 0.118 हुन्छ। अब त्यो करेन्ट भनेको 0.118 करेन्ट लाई जोड्नुहोस् पहिलाको भन्दा, त्यो भनेको 0.707 एम्पियर करेन्ट। त्यो दुवैको रेस्पोन्स यदि सँगै रह्यो भने 0.707 ओम्स करेन्ट बग्छ। ल अब अर्को असाइनमेन्ट नोट गर्नु है। एउटा असाइनमेन्ट अघिको थियो है, अब अर्को असाइनमेन्ट के छ भने अब हामीले के सिकिसकेका छौँ त भनेर हामीले मेस एनालाइसिस सिकिसकेका छौँ भने यसलाई सेम क्वेसनलाई जुन एन्सर आयो नि, हामी सुपर पोजिसनबाट गएर एउटा एन्सर ल्यायो, सुपर पोजिसनबाट हामी गयौँ है, सुपर पोजिसनबाट एउटा समथिङ एन्सर ल्यायो हामी अलरेडी है। अब त्यो एन्सर यसलाई मेसबाट तपाईँहरू सोल्भ गर्नु होला है, मेस एनालाइसिसबाट। यसमा पनि तिनवटा लुप छ, 1 2 3। एउटा थियो अघिको क्वेसन, त्यसलाई एन्टी क्लकवाइज गरेर सोल्भ गर्नुहोस्, एउटा छ यो क्वेसन। अब यसलाई मेस एनालाइसिसबाट सोल्भ गर्नुहोस् र मलाई यो करेन्ट पत्ता लगाउनुहोस् है, यो करेन्ट कति छ है, यो करेन्ट पत्ता लगाउनुहोस्। अनि त्यसपछि मलाई भन्नु होला कि यो सुपर पोजिसनबाट सममा जति टोटलमा आएको करेन्ट र तपाईँले मेस एनालाइसिसबाट आएको यो करेन्ट दुवै म्याच गर्छ कि गर्दैन भनेर भन्नु होला है। ल अहिले भन्नु त बुझेको साथीहरूले म्याच गर्छ कि गर्दैन?
म्याच गर्छ सर।
गरिहाल्छ नि सर।
हो म्याच गर, किनकि करेन्ट त फरक होइन नि, हाम्रो एप्रोच फरक हो त्यो पत्ता लगाउने, म्याच गर्छ तपाईँ। त्यो अर्को असाइनमेन्ट चाहिँ यो भयो है।
सर त्यो अगाडिको क्वेसन पनि हामीले स्क्रिनसटले मैले चाहिँ लिन बिर्सेछु, एकचोटि देखाइदिनु।
ए यो नोट तपाईँको ऊ ड्राइभमै छ, गुगल ड्राइभमा जानुहोस्, मैले सेयर गरेको फन्डामेन्टलमै वर्ड फाइल छ।
ए त्यही ड्राइभको क्वेसन हो। हुन्छ
एकदम तपाईँले सब अलरेडी लाइब्रेरी सब दिइसकेको छु मैले, पढाउनुभन्दा पहिल्यै सब दिइसकेको छु, त्यो हेर्नु होला।
हुन्छ हस्।
ल स्क्रिनसट गर्नुहुन्छ भने गरिहाल्नु, म त्यो प्रोजेक्ट गर्छु। कता गयो? ल यसलाई स्क्रिनसट गरिहाल्नु। ल अब म उसमा लग्छु तपाईँको न्युमेरिकलको एन्सरमा, त्यसलाई पनि यति आउँछ है, 0.707 यतिको आउँछ। यसलाई पनि स्क्रिनसट गरिहाल्नु, 0.707 एम्पियर आउँछ। यसमा धेरै कुरा छैन भन्नुपर्दा, अब अरूको सानोतिनो यसमा तपाईँको एक्जाममा आउँछ भने पनि यति योभन्दा अलिकति एडभान्स लेभलको क्वेसन आउँछ। यो जुन 2 3 तपाईँको तिनवटा लुपको देखियो नि होइन, यसमा यत्तिकै लगभग लगभग अब न्युमेरिकलको भ्यालुहरू चेन्ज भएर यत्तिकै लेभलको क्वेसनहरू इक्जाममा आउँछ, योबाट सोध्यो भने पनि। अनि अर्को अब हाम्रो अर्को टपिक के छ भने अरूहरू पनि एक दुईवटा इक्जाम्पल छ, त्यो हेर्नु होला। अब हाम्रो एउटा लास्ट आजको गरौँ, हुन त आज धेरै हामी अगाडि गयौँ होइन, तैपनि यो लास्ट गरौँ आजको लागि, त्यसपछि हामी क्लास इन्ड गरौँ। अब छिटो छिटो सघाउनु पर्ने पर्यो है। ल अब लास्ट टपिक छ म्याक्सिमम पावर ट्रान्सफर थ्योरम। अब यो थ्योरम अब किन आएको भन्ने, यो म्याक्सिमम पावर ट्रान्सफरको पछाडि हामी किन लागिरहेछौँ त, के रिजन होला? यो कतातिर धेरै कन्सर्नको कुरा हुन्छ झन्, कोही साथीलाई आइडिया छ?
म्याक्सिमम पावर लोडमा कति बेला कसरी फ्लो गराउन सकिन्छ भनेर।
हो त्यो पनि हो, तर यो
यो पावर सिस्टम एनालाइसिसमा होला sir, two port network transmission system पनि छैन सर।
एकदम उता पनि आउँछ। अनि प्लस यो धेरै अझै कता यसको एप्लिकेसन छ भने पावर उतातिर इलेक्ट्रोनिक्स डिभाइसेसहरूतिर, स्पिकरतिर, त्यसपछि अझै इलेक्ट्रोनिक्स डिभाइसेसहरू भनौँ न, जसमा तिनीहरूमा के हुन्छ भने पावर इम्पोर्टेन्ट हुन्छ है, इफिसियन्सी इम्पोर्टेन्ट हुँदैन, पावर इम्पोर्टेन्ट हुन्छ। त्यति बेला म्याक्सिमम पावर चाहियो, जब इम्पिडेन्स म्याचिङको कुराहरू हुन्छ उतातिर यो धेरै इम्पोर्टेन्ट हो। तपाईँको म्याक्सिमम पावर ट्रान्सफर भनेको कुन यस्तो कन्डिसन हो जति बेला म्याक्सिमम पावर ट्रान्सफर हुन्छ। तर हाम्रो इलेक्ट्रिकलमा अब यो टपिकमा छ भने त पढ्नुपर्छ, तर हाम्रो इलेक्ट्रिकल सिस्टममा म्याक्सिमम पावर भन्दा हामी म्याक्सिमम इफिसियन्सीमा फोकस गर्छौँ है, कि कुन बेला हाम्रो म्याक्सिमम इफिसियन्सी हामीले रिच गर्छौँ। अब यसमा पढ्दै जाँदाखेरि हामीले अझै के कुरामा ध्यान दिन्छौँ भने म्याक्सिमम पावर ट्रान्सफरको बेलामा हाम्रो इफिसियन्सी कति हुन्छ होइन, अनि त्यसपछि इफिसियन्सीमा फरक पार्छ र म्याक्सिमम पावर ट्रान्सफरले भन्ने कुराहरू पनि हामी सँगसँगै हेर्दै जान्छौँ। ल अब यसमा धेरै कुरा भन्नुपर्दा पनि मैले एउटा डाइरेक्ट अब एउटा सर्किट छ होइन, अब त्यसलाई एउटा कुनै पनि एउटा थेभिनेन्स भन्ने थ्योरम छ, त्यो यसपछि हामी पढौँला होइन। अब थेभिनेन्सले के भन्छ भने त्यो थ्योरम तपाईँ प्रयोग गरिकन जस्तो पनि सर्किटलाई है, एकदम मेसी सर्किट छ ब्ल्याक बक्सभित्र, त्यसलाई एउटा भोल्टेज अनि इन सिरिज विथ रेजिस्टेन्समा तपाईँ लेख्न सक्नुहुन्छ है। यतिको तपाईँ याद राख्नुहोस्। या भनौँ अहिले म्याक्सिमम पावर ट्रान्सफरकै लागि भनौँ कि एउटा ब्याट्री छ है, त्यो ब्याट्रीको एउटा सेल छ, त्यो सेलमा भनेको इन्टरनल भोल्टेज भी छ अनि इन्टरनल रेजिस्टेन्स सानो आर छ, या आर एस भनौँ सोर्स पनि भन्न सकिन्छ। अब यसलाई एउटा लोडसँग कनेक्टेड गरिएको छ, त्यसको रेजिस्टेन्स भनेको आरएल छ है। अब योबाट बग्ने करेन्ट कति होला त? अब योबाट बग्ने करेन्ट भनेको V divide by RS plus RL होला, हो कि होइन? अनि त्यसपछि पावर कति हुन्छ? अब यो करेन्ट भयो भने पावर त I square are हुन्छ। अब I square भनेको V square divide by RS plus RL को स्क्वायर, अनि आर को ठाउँमा के छ तपाईँको लोड? आरएल छ है, पी। अब हेर्नुहोस् यतिको हामीसँग इक्वेसन भयो। अब आउँछ कि म्याक्सिमम पावर कति बेला ट्रान्सफर हुन्छ। अनि तपाईँहरूले सबलाई थाहा होला म्याक्सिमम पावर या कुनै पनि इक्वेसनको एउटा इक्वेसन हुन्छ, एउटा कर्भ हुन्छ, त्यो कर्भको म्याक्सिमम पत्ता लगाउनु छ भने फर्स्ट डिफ्रेन्सिएसन तपाईँलाई विथ रेस्पेक्ट टु जे भेरिएबल चेन्जिङ छ, जसलाई तपाईँको जे हातमा छ जुन तपाईँ चेन्ज गर्न सक्नुहुन्छ। अब आरएसको कुरा छ, आरएस सोर्सको यो रेजिस्टेन्स हो, यो फिक्सै हुन्छ या भनौँ इन्टरनल रेजिस्टेन्सहरू हुन्छ, त्यसलाई तपाईँ चलाउन सक्नुहुन्न भने केलाई चलाउन सक्नुहुन्छ त? आरएललाई तपाईँ चलाउन सक्नुहुन्छ, लोडलाई, लोड रेजिस्टेन्सलाई तपाईँ चलाउन सक्नुहुन्छ। अब यसको डिफ्रेन्सिएसन जिरो भएको बेला के हुन्छ रे?
म्याक्सिमम हुन्छ या मिनिमम हुन्छ?
म्याक्सिमम पावर, किनकि कर्भ चाहिँ यस्तो हुन्छ। अब रेट फर्स्ट डिफ्रेन्सिएसन जिरो भनेको रेट अफ चेन्ज जिरो हो। अब यो ठाउँतिर राइज हो, अब स्लोप भनेको यो ठाउँमा जिरो हुन्छ भने यो म्याक्सिममको ठाउँमा यो डिपी बाई डिआरको भ्यालु जिरो गर्नुहोस्, अनि जुन कन्डिसन आयो त्यो कन्डिसन भनेको म्याक्सिमम पावर ट्रान्सफरको कन्डिसन है। अब म डिफ्रेन्सिएसन के कसरी आयो गयो त्यसमा म गइनँ, म तपाईँले डाइरेक्ट रिजल्टमा गएँ। अब हेर्नुहोस्, अब डाइरेक्ट रिजल्टमा जाँदाखेरि रिजल्टमा कस्तो कन्डिसन आयो भने आरएल है, लोडको रेजिस्टेन्स सोर्सको रेजिस्टेन्स जति हुन्छ या लोडको रेजिस्टेन्स इन्टर्नल रेजिस्टेन्स जे जति हुन्छ त्यति म्याच गर्छ भने म्याक्सिमम पावर ट्रान्सफर हुन्छ है। अब यसलाई म एउटा इक्जाम्पलले तपाईँलाई बुझाएँ। जस्तो यो 2 भोल्टको सेल छ है, अनि यहाँ 1 ओमको लोड कनेक्टेड छ, अनि यो 1 ओम भनेको इन्टरनल रेजिस्टेन्स। अब यति बेला तपाईँ के हेर्नु भने यति बेला RS is equal to RL match भयो हो कि होइन भन्नु त? भयो। अब करेन्ट कति बग्यो त? करेन्ट बग्यो 1 एम्पियर। अब यति बेला पावर कति होला? पावर भनेको 1 स्क्वायर इन्टु 1 भनेको 1 वाट हो कि होइन? अब तपाईँ के गर्नु भने यसलाई बढाइदिनु। अब हेर्नु त, तपाईँले के कन्डिसन पढ्नु भएको थियो? RS is equal to RL भयो भने म्याक्सिमम पावर हुन्छ भने तपाईँले अहिले के अब बुझिहाल्नु पर्ने, कि 1 वाट नै म्याक्सिमम पावर हो। अब यसलाई तपाईँ 1लाई 2 गर्नुहुन्छ भने त्यति बेला आएको पावर 1 वाटबाट बढ्छ कि घट्छ भनिदिनु त मलाई अहिले नै क्विकली। अब यो लोड जुन छ नि, लोड रेजिस्टेन्स, यसलाई 2 ओम्स गर्नुभयो भन्ने जुन पावर ट्रान्सफर हुन्छ त्यो 1 वाटबाट बढेर आउँछ कि घटेर आउँछ?
सर यो म्याक्सिमम कन्डिसनमा कि यस्तै?
मेरो क्वेसन होइन, मैले त तपाईँले यो देखाएँ नि, यसरी सोल्भ गरेँ नि, यो म्याक्सिमम कन्डिसनमै त मैले सोल्भ गरेको छु नि।
हजुर।
1 ओम इन्टरनल रेजिस्टेन्स राखेको छु, 1 ओम्स लोड राखेको छु भने यो कन्डिसन मैले म्याच गराएँ गराएन भन्नु त? गराएँ नि मैले म्याच, हो नि। अब योभन्दा बाहेकको कन्डिसनमा म भन्छु, अब म 1 राख्दिनँ, यहाँ म 2 ओम्स राख्छु लोड, भने यति बेला जुन पावर ट्रान्सफर हुन्छ त्यो 1 वाटभन्दा बढी हुन्छ कि कम हुन्छ कि त्यति नै हुन्छ?
बढी हुन्छ सर, डाइरेक्ट प्रोपोर्सनल हुन्छ।
राइट हो र? त्यस्तो हुन्छ र साथीहरू?
सर हजुरले भन्न खोजेको बुझिनँ मैले, एकचोटि भनिदिनु फेरि।
ल म फेरि बुझाएँ है।
सरी सर, डिक्रिज हुन्छ, इन्भर्सली प्रोपोर्सनल हुन्छ।
एक त यो के भइरहेछ मलाई यो देखिराख्नु भएको छ होइन? मैले के भन्न खोजेँ कि RS is equal to RL हामीले पत्ता लगायो कि यति बेला म्याक्सिमम पावर ट्रान्सफरको केस हो। अनि म एउटा इक्वेसन बनाएँ, यो 1 भोल्ट हो, त्यसको इन्टरनल रेजिस्टेन्स यो 2 भोल्ट थियो, इन्टरनल रेजिस्टेन्स भनेको 1 ओम्स, अनि लोड भनेको RL, यो RI internal, यो लोड पनि ओम हो, 1 ओम्स। अब करेन्ट भनेको कति हुन्छ? 2 डिभाइड बाई 1 प्लस 1 भनेको 1 एम्पियर। अनि यति बेलाको पावर ट्रान्सफर P transfer भनेको 1 को स्क्वायर इन्टु 1 भनेको 1 वाट। मैले अब ठ्याक्कै के भने भने यो म्याक्सिमम पावर ट्रान्सफरको त यही केस हो भने यो जुन 1 वाट हुन्छ यही म्याक्सिमम हुनु पर्यो। अब म RL को ठाउँमा 1 राख्दिनँ, अब म RL लाई बढाएर 2 ओम्स राख्छु भन्ने अब यो 2 ओम्सको कन्डिसनमा जुन पावर आउँछ नि पावर ट्रान्सफर, त्यो 1 वाटभन्दा बढी हुन्छ कि 1 वाटभन्दा कम हुन्छ? मैले त्यो भन्न खोजेँ क्या।
कम हुन्छ सर।
कम हुन्छ सर।
स्ट्रेट फरवर्ड लजिक के हो कि यो कन्डिसन भोइलेट गर्यो, जुन म्याक्सिमम कन्डिसनमा जति पावर फ्लो भयो त्यो 1 वाट। अब चाहे अब अर्को म इक्जाम्पल फेरि भन्छु। अब यसलाई 1बाट घटाएर म 0.5 गरेँ है, 0.5 ओम गरेँ भने अब फेरि पावर ट्रान्सफर जुन हुन्छ यो RL 0.5 भएको त्यो 1 वाटभन्दा कम हुन्छ कि बढी हुन्छ?
दुई गुणा हुन्छ। बढी हुन्छ सर, दुई गुणा, 2 वाट भइहाल्छ।
हो र? ल फेरि एकचोटि भन्नु त हुँदैन क्या, किनकि म्याक्सिमम पावर ट्रान्सफर भनेको RS is equal to RL हुने बेला हुने हो, त्यो पावर भनेको 1 वाट छ। भन्नुको मिनिङ के भयो भने योभन्दा बढी पावर ट्रान्सफर हुनै सक्दैन, एक्सेप्ट तपाईँ जुन पनि केस ल्याउनु। ल अब म तपाईँलाई सोल्भ गरेर पनि हेराएँ। म यहाँ 2 भनेको थिएँ, अब 2 भनेको बेला करेन्ट कति आउँछ? 2 डिभाइड बाई 2 प्लस 1, 2 राख्दाखेरि होइन, when resistance is 2 ohm भने करेन्ट 2 डिभाइड बाई 3, यो कति आयो तपाईँको? 3 6 18, 6.0.66 जति आयो होइन, 0.66 समथिङ आयो। अब I square are राख्नुहोस् भने 0.66 को स्क्वायर इन्टु are भनेको 1, यो भनेको 0.36 वाट, यो 2 ओम्स गर्दाखेरि। अब 0.5 गर्नुहोस्, अब 0.5 गर्दाखेरि आई भनेको 2 डिभाइड बाई 1 प्लस 0.5 भनेको 2 डिभाइड बाई 1.5 आयो। अब यो 2 डिभाइड बाई 1.5 गर्नु त कति आइरहेछ? 15 दुना 30, 15 तिन 45, 15 एकम 15, त्यसपछि 5 यता आयो, 15 3 45, 1.3 जति आउँछ, 1.3 समथिङ आउँछ, यतिकै आउँछ ल। अनि त्यसपछि I square are गर्नुहुन्छ भने 1.3 को स्क्वायर इन्टु are भनेको 1, अनि एकैछिन, सरी are भनेको 1 हुँदैन यति बेला, रेजिस्टेन्स भनेको त हामी 0.5 गरेँ, 1.3 को स्क्वायर इन्टु 0.5 गर्नु त कति आउँछ, 13 तिया 169 भनेको 1.6 आउँछ इन्टु 0.5, अनि यो भनेको 0.8 जतिको आउँछ है। यो भनेको फेरि 1 भन्दा कम भयो। भन्नुको मिनिङ तपाईँले अहिले प्रुफ गर्नुभयो, के प्रुफ गर्नुभयो भने RS is equal to RL छैन भने त्यो बेलाको पावर हैन, त्यो बेलाको पावर जहिले पनि लेस नै हुन्छ। कुन बेलाको RS is equal to RL बेलाको पावर भन्दा जहिले पनि लेस नै हुन्छ अन्य ठाउँको पावर या भनौँ अन्य कन्डिसनको पावर। भनेको अहिले हामी के प्रुफ गर्यो भने म्याक्सिमम पावर कुन बेला फ्लो हुन सक्छ, जुन बेला RI is equal to RL छ, त्योभन्दा बाहेकको बेला म्याक्सिमम पावर फ्लो हुन सक्दैन। बुझ्नुभयो?
हो सर,
ल एकदम अब बुझे जस्तो गरिराख्नु भएको छ।
बुझेँ सर।
म एउटा अझै फेरि क्वेसन सोध्छु। अब मलाई भनिदिनु कि म्याक्सिमम पावर ट्रान्सफर भएको बेला इफिसियन्सी कति पर्सेन्टको इफिसियन्सी कति पर्सेन्ट हुन्छ म्याक्सिमम पावर ट्रान्सफर भएको बेला?
म्याक्सिमम।
100% होला सर।
हो र?
गेस गरेको सर, कन्फर्म छैन।
होइन, म्याक्सिमम पावर ट्रान्सफर भएको बेला इफिसियन्सी तपाईँको 100% हुनै सक्दैन। यसको फेरि यसको पनि एकदम सिम्पल, यसमा गेस भन्ने कुरै अब इन्जिनियर भएको मान्छेलाई गर्नु भएन क्या, यो अपराध हो त्यस्तो गेस गर्नु भनेको। ल अब हेर्नु, यहाँ पनि 2 ओम्स होला, यहाँ पनि 2 ओम्स होला, यहाँ पनि पावर लस भनेको एक्स what होला भने यहाँ पनि पावर लस भनेको एक्स what नै भनेको यहाँ पनि पावर लिएको एक्स what होला भने त्यत्तिकै करेन्ट यहाँबाट पनि बग्छ भने लस भएको पनि एक्स what होला भने जति युटिलाइज भयो होइन, अनि यो युटिलाइज पावर अनि इनपुट पावर भनेको एक्स प्लस एक्स भनेको एक्स डिभाइड बाई 2x, अनि यसलाई 1/2 इन्टु 100% भने 50% एफिसियन्सी हो कि होइन? म्याक्सिमम पावर ट्रान्सफरको बेला इन्टरनल रेजिस्टेन्स र लोड रेजिस्टेन्स दुवै इक्वल हुन्छ। अब दुवै इक्वल हुन्छ भने आधी पावर खेर गयो है, यो इन्टरनल रेजिस्टेन्समा जुन लस भएको पावर हुन्छ त्यो त हाम्रो आउटपुट पावरमा जोडिँदैन। जुन टार्गेटेड जुन हामीले चाहिएको पावर भनेको 2 ओम्स यही हो भनौँ न, यो जुन इक्वल भएको जे जति ओम्स होस् चाहिएको पावर त यता लोडवाला पावर हो, सोर्सवाला पावर त हामीले चाहिएन, त्यो त लस भएको पावर हो। अनि जति पावर हामीले चाहियो त्यति पावर नै लस भयो भने 50% हामीले पायो, 50% लस भयो भने इफिसियन्सी कति हुन्छ अरे म्याक्सिमम पावर ट्रान्सफरको बेला? भन्नु न भन्नु, 50% हुन्छ। अब यसको ग्राफ पनि बनाउँदाखेरि तपाईँले के गर्नुपर्ने हुन्छ भने यतातिर पी आउटपुट अनि यतातिर आरएल अनि यस्तो हुन्छ। यो भनेको at equal to RS. अब आरएस भन्दा कम पनि भयो भने पावर लेस हुन्छ, आरएस भन्दा बढी पनि भयो भने पावर लेस हुन्छ। म्याक्सिमम पावर कति बेला पाउँछ भने तपाईँको पी म्याक्स भनेको कति बेला पाउँछ भने RS is equal to RL हुन्छ भनेको है। अर्को इफिसियन्सीको ग्राफ चाहिँ कसरी जान्छ भने ठ्याक्क इफिसियन्सीको ग्राफ चाहिँ यसरी जान्छ। यहाँ भनेको हाफ छ, यहाँ भनेको जिरो छ। अब आरएस तपाईँको लोड भनेको एकदम जिरो नै भयो भने तपाईँको लोड जिरो भयो भनेको सबै पावर वेस्टेज गयो। अब यसो बुझ्नुहोस्, यो लोडै भेरिएबल छ, लोडै जिरो भएको बेला त इफिसियन्सी जिरो भयो। अब लोड जसरी जसरी बढ्दै गयो यो आरएल त्यसरी त्यसरी इफिसियन्सी बढी हुँदै गयो। अब लोड आरएल भनेको आरएससम्म इक्वल भयो भने 50% इफिसियन्सी भयो। अनि त्यसै गरी यो आरएल तपाईँको जसरी जसरी धेरै बढ्दै गयो नि त्यसरी त्यसरी इफिसियन्सी बढ्दै जान्छ। अनि त्यसरी बढ्दै गएको इफिसियन्सी कुनै बेला गएर 100% एचिभ गर्छ र?
गर्दैन सर, इन्टरनल रेजिस्ट रेजिस्टेन्स ड्रपले।
टेन्स टु हुन सक्छ। ल एउटा मानौँ कि 2 ओम्स ड्रप छ, अर्को 2 किलो ओम्स यसले आउटपुट पावर दियो, तैपनि थोरै भनौँ न थोरै यसले 100% भन्न मिल्दैन, 0.99.99सम्म जान सक्छ, तर यसलाई 100% भन्न मिल्दैन। ल अब इन्ड गरौँ, आजको क्लास धेरै लामो गयो होइन। अब हुन त न्युमेरिकल बेस्ड क्वेसनहरू थियो, न्युमेरिकल बेस्ड क्वेसनहरूलाई अब याद कन्सेप्टहरूलाई फेरि भोलि पढाउँदाखेरि अलिक बासी हुन्छ जस्तो मलाई लाग्यो, त्यो भएर सकेसम्म म आजै रिपिट गरेँ। अब समय दिनुभएकोमा यति रातिसम्म अब धेरै धेरै धन्यवाद सुनिदिनु भएकोमा। अब यति भएर छुटौँ, दुईवटा असाइनमेन्ट छ त्यो गरेर ल्याउनु होला। एउटा सुपर पोजिसनको त्यही न्युमेरिकललाई मेस एनालाइसिसबाट गर्नुहोस्, अर्को super mesh sorry mesh condition जुन थियो नि त्यसलाई अब क्लकवाइज दुवै करेन्ट थियो त्यसलाई एउटा क्लकवाइज र अर्को एन्टी क्लकवाइज गरेर ल्याउनु होला। त्यसको स्क्रिनसट लिन चाहनुहुन्छ भने तपाईँ म ठ्याक्कै त्यहीँ पारिदिन्छु, स्क्रिनसट लिइहाल्नु एकैछिन। यो छ स्क्रिनसट लिएर यसलाई स्क्रिनसट लिनु त।
हजुर भयो सर।
ल म एन्सर देखाउँछु। यति एन्सर चाहिँ आछ है, यति एन्सर चाहिँ आछ I1 I2 को। अब त्यसलाई तपाईँहरूले मेस एनालाइसिसबाट सोल्भ गर्नुपर्ने, अनि सोल्भ गरेर त्यति नै एन्सर आयो कि आएन भन्ने मलाई भनिदिनु पर्ने। सरी ऊबाट एउटाको डिरेक्सन क्लकवाइज राखेर अर्कोको डिरेक्सन एन्टी क्लकवाइज राख्नुहोस्, एउटा मेसको डिरेक्सन क्लकवाइज छ अर्कोको एन्टी क्लकवाइज राख्नुहोस्, सोल्भ गर्नुहोस्, इक्वल आयो आएन भनेर भन्नुहोस् है। ल आजको लागि यति नै गरौँ।